यो सो रमाइलोको लागि मात्र हो।
यो सोको कथा तथा पात्रहरू सबै काल्पनिक हुन्। कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ।
अब पढ्नुहोस्। सफल एजुकेसन एन्ड भिजा सर्भिसेस, यो चाहिँ हाम्रो अस्ट्रेलियामा रहेको छ, न्यू साउथ वेल्समा, र उहाँहरूले दिने सर्भिसेसहरू चाहिँ
उहाँले दिने सर्भिसेसमा सिटिजनसिप सम्बन्धी सर्भिसेस दिनुहुन्छ, उहाँहरूले इमिग्रेसन सम्बन्धी सर्भिसेस दिनुहुन्छ, उहाँहरूले एजुकेसन सम्बन्धी सर्भिसेस दिनुहुन्छ र विभिन्न सबै टाइपको भिजा सम्बन्धी सर्भिसेसहरू पनि दिनुहुन्छ। यदि तपाईँको भिजा आउटकम पनि तपाईँ कन्फ्युज हुनुहुन्छ भने त्यसको पनि उहाँहरूले चाहिँ कन्सल्टेन्सी दिनुहुन्छ। सो त्यो हिसाबमा चाहिँ सफल एजुकेसन एन्ड भिजा सर्भिसेस अस्ट्रेलिया सिडनीमा सम्पर्क गर्नुहोला। डिटेल्सको लागि कता ब्रो?
अनि अर्को भनेको तपाईँको उहाँको वेबसाइट पनि रहेको छ। वेबसाइट भिजिट गरेर पनि तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ कि फर्दर डिटेलहरूको लागि वेबसाइट छ safaleducations.com भनेर, त्यसमा गएर अरू फर्दर डिटेलहरूको लागि पनि हेल्प हुन्छ।
Changing people's life for good
and for your success, Safal Education Visa Services.
Safal Education and Visa Services.
Hello and welcome back to another episode of Chilpil.
Chill खतरा खतरा यार।
खतरा दामी त एज अलवेज म छु र उत्सव दाई हुनुहुन्छ र आज हामीसँग तिनवटा स्पेसल गेस्ट हुनुहुन्छ। पहिलो हुनुहुन्छ 40 पाइसकेपछि रमाउनु भएको,
यो राम्रो आयो।
राम्रो थियो नि त,
दामी छ ब्रो।
यो 40 पाइसी हो यो चाहिँ।
रमाउनु भएको विजय दाई।
ल मलाई कसरी जाने जाने उयो आएको गौरव दाले नभन मलाई यो जाने जाने यो।
बाँकी छ, 40 पाइसक्नु भएपछि रमाउनु भएको विजय दाई।
पाएपछि।
40 पाएपछि।
त्यसपछि हामीसँग हुनुहुन्छ 40 कटेपछि रमाउला भन्ने गौरव दाई।
ओहो
र अन्तिममा हुनुहुन्छ इन्टरनेसनल खान्छु म
हो
भनेर इन्टरनेसनल पनि भ्याइसक्नु भएको भोला दाई।
ओहो।
ल तिनैजनालाई welcome.
Thank you, thank you.
Welcome, welcome, welcome to
Thank you for having like coming to our,
बाफ्रे
thank you for having us भन्नु लाग्नु दाइले
thank you for having us.
अनि ह्याप्पी छ त भोइस के हो?
किन भन्दाखेरि अब आजको ठेक्का त हाम्रो अब भोलाजीलाई नै हो।
भोला दाइले पर्छ।
किन कारण?
कारण कस्तो भन्दाखेरि जसरी पनि सापकोटै बोल्ने भयो अर्को सापकोटा बोल्छ।
ए त्यही भएर छेउछेउमा
छेउछेउमा भाग्न नदिनलाई यताबाट भनेर।
किन त निस्किन नदियो भनेर घेरा लगाएर बसेको।
हामीलाई गफ सुनाउनलाई चाहियो।
होइन, सापकोटाहरूले प्लानिङै छ त दुईतिर घेर्ने।
एकदम
ल त ल
यो
दुईतिरबाट।
आकाश,
सापकोटाहरू के गोत्रहरू के के अरे?
के अरे
सापकोटाको गोत्रहरू के के हुन्छ?
के के होइन, सापकोटाको गोत्रै कौडिन्य गोत्र हो।
एउटा अनि को को हुन्छ सगोत्रीहरू?
त्यही भएर
ए सगोत्री प्याकुरेल हुन्छ, पराजुली हुन्छ, नेउपाने हुन्छ, आचार्य हुन्छ, बन्जारा हुन्छ, देवकोटा हुन्छ, होइन?
नेउपाने
देवकोटा पनि होइन, थाहा छैन दाइ मलाई। होला होला
हामी त हो भन्ने हो, होला
हो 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 हो
होला होला,
होला होला।
हो हो दाइ,
हो त,
सापकोटाले गफ हाने हाने गर्छ नि होला त।
हो दाइ, हो दाइ,
अब के
हो।
दाइ हो
यताबाट भन्ने उताबाट हो भन्ने, उताबाट भन्ने यताबाट हो भन्ने हामी चाहिँ।
म यताबाट त्यही गरेर भयो।
तर हो सापकोटाहरू जस यत्र तत्र फैलाएको छन् धेरै।
हो छन्।
सापकोटा सापकोटा मिले हामीहरूलाई निले जस्तो होला त।
अनि कहाँ निल्न सक्नु अब होइन, यस्ता यस्ता हस्ती अब मार्केटै हल्लाएर चाहिँ बसेका हस्तीहरू हुनुहुन्छ हाम्रो साथमा।
सक्दैन, त्यही त नि।
अझ यताबाट त्यही त नि क्या।
त्यही त चाहिँ भएन नि दुईजना।
दाइ त मेरो काम हो क्या आज यहाँ आउँदा मैले भन्ने क्या त्यही
हुन्छ,
अनि हाम्रो फर्स्ट क्वेसन त कसलाई हो त अब हाम्रो?
तरी भनेर। ए अँ, फर्स्ट क्वेसन तिनैजनालाई के चल्दैछ दाइहरूको?
के चल्दैछ दाइ?
अहिले त यही फिल्मको प्रमोसन चल्दैछ होइन?
कुन फिल्म?
एक्ज्याक्टली।
अबि लाजै पचार हो कुन फिल्म रे।
ए हो
छैन
यो
यो जनै हराएको मान्छे सम्बन्धका धागा
मान्छे धागाहरू
त्यही
दाइलाई चाहिँ नपुगेको कि नदिएको टी सर्ट यो बुट्टा भएको?
के चाहिँ? ए होइन, यो दुइटै खालको थियो।
स्पेसल दाइ के हो
अनि त्यो मसँग यो पहिलेदेखि भएको हुनाले चाहिँ मैले यही
ए दाइ विजय दाइ भएको अनुहार नभएर लाउँदिनँ भन्छ।
दाइ चाहिँ अर्को टी सर्ट चाहिँ हराएको
हामीसँग डिफ्रेन्ट डिफ्रेन्ट भेराइटिजहरूको छ, कुनै यस्तो भएको छ, कुनै नभएको छ।
यो राम्रो आयो।
मर्च चाहिन्छ भने है दाइहरूलाई सम्पर्क गर्नु होला।
त्यही
जस यहाँ पनि आफ्नै फोटो ठुलो राख्नु भएको छ विजय दाइले। ठिकै छ, केही छैन।
अँ के
एनिवेज
एनिवेज अब के चल्दैछ भन्दा हाम्रो जनै हराएको मान्छे होइन,
तपाईँहरूको के चल्दैछ सुनाउनुहोस्।
हाम्रो पनि अब जनै चाहिँ मन लाउँदिनँ म त, जनै नलाएको मान्छे भाइ।
अब यस्तो भयो हाम्रो चाहिँ तपाईँहरूलाई आउनुभयो, तपाईँको चल्यो, तपाईँ हाम्रोमा हाम्रो पनि चल्यो क्या,
हो
यो राम्रो छ है।
चल्दैछ है,
एकदम एकदम।
नाइस नाइस नाइस
दुवैतिर मिलाएको क्या।
हामी एकअर्काप्रति परिपूरक रहेछौँ।
हो नि, हामी चाहिँ त्यो चक्र हौँ क्या, एउटा घुमेपछि अर्को घुम्न थाल्छ, तर सँगै घुम्नु पऱ्यो। छुटेर घुमेपछि त्यो क्लच प्लेट जस्तै भयो क्या होइन, क्लच थिचेपछि छुट्टिन्छ नि, सँगै घुम्नुपर्छ।
अहिले के सँगै घुमिरह?
अहिले सँगै घुम्नुपर्छ,
ए ठिक छ ल,
ए ल ठिक छ।
चलायमान हुनु पऱ्यो नि। के छ दाइ अहिले चलचित्र क्षेत्र पछिल्लो क्रममा कस्तो भयो त? अब पूर्णबहादुरले जुन वेभ लिएर आयो नि त्यसपछि कसरी चेन्ज हुँदै गयो, यसो अलिअलि विश्लेषण गरौँ न अनि बिस्तारै।
अब यसलाई विश्लेषण गर्दा अब एकदम सिरियसमा जानु पऱ्यो नि त।
म कति खुसी छु भन्नु न।
कार्यक्रम चिलपिल भयो भने सिरियसमा जानु पऱ्यो एकदम। विश्लेषणात्मक रूपमा सिनेमा क्षेत्रलाई हेरिरहँदा अहिलेको विशेष परिस्थितिले पूर्णबहादुर पछाडिको अध्यायलाई हेर्दा सिनेमाको विस्तृत रूपमा एउटा बनिने क्रम चाहिँ त्यो बेला पनि थियो नै, तर त्यसपछि अलिक बढी वृद्धि दर रहेको, तीव्र गतिले वृद्धि
तीव्र गति लियो
तिम्रो
रहेको जानकारी गराउँछु भने जस्तो।
होइन?
त्यो के भएको अवस्था भयो भने सिनेमा चल्दैपछि एउटा सामान्य कथा या सामान्य पात्र एउटा चरित्र प्रदान भएर पनि सिनेमा बन्छ, हुन्छ, चल्छ भन्ने एउटा मानक स्थापित गरिदियो।
हो।
त्यो हिसाबले चाहिँ बढी सिनेमा बनेको अवस्था पनि देखियो। पूर्णबहादुरले यसको जस त सबै लिन त मिलेन, तर त्यसपछिको अवस्था जुन दर्ता भएको अवस्था चाहिँ धेरै चाहिँ देखिएको छ। त्यसले राम्रै रूपमा लिनुपर्छ सिनेमा क्षेत्रको लागि, होइन? के छ तपाईँको
अब नेपाली मुभीले नै हुन्छ नि
बुढाले तलबाट यस्तो यार।
दिनु?
होइन? के अरे जस्तो यो पूर्णबहादुरभन्दा अगाडि चाहिँ विदेशी सिनेमाहरू आएर चाहिँ जुन खालको एउटा बक्स अफिसको कलेक्सन गरेर जान्थे नि, त्यो चाहिँ नेपाली मुभीले पनि गर्दो रहेछ भन्ने चाहिँ मार्केट चाहिँ आखिरमा रहेछ नि त होइन?
विदेशीले त्यत्रो गर्थ्यो छ नि,
पब्लिक हेर्न आइसकेपछि त हुँदो रहेछ नि त। त्यो त कतै न कतै एउटा राम्रो प्रोजेक्ट हामीले पनि अडियन्सको माझमा दिइसकेपछि चाहिँ हुँदो रहेछ भन्ने चाहिँ त यसले प्रुभ गर्यो नि त।
हुँदो रहेछ भन्ने।
त्यसपछि अघि नै विजयले भने जस्तो त्यस लगत्तै चाहिँ महिनै पछि चाहिँ जुन हिसाबले अब मुभीहरूको अनाउन्समेन्टहरू भइरहेको छ, त्यो चाहिँ as a being an actor इन्डस्ट्रीको हामी मान्छेहरू भएको हुनाले एउटा खुसी लाग्दै कुरा हो।
राम्रो कुरा हो होइन दाइ? जस्तो कतै न कतै त थुप्रिएको पैसा चलायमान हुनु पऱ्यो क्या होइन?
हो हो यो थुप्रा चाहिँ कहाँ छ?
कहाँ छ
अब खोइ कता छ खोज्नु पऱ्यो यो गोल्ड माइनहरू कता छ। अब एनआरएनको त्यो सम्मेलनमा गएर अब गर्ने हो कि दाइ सुन्नु न मसँग राम्रो स्क्रिप्ट छ हुन्छ नि, फाइलै बोकेर क्या अब रोटीको सिगरेट काटेर अमेरिकामा एनआरएनको हुन्छ नि, अनि बरु आउनु न नेपाल भनेर छ नि, पैसा छ मान्छेहरूसँग।
निकाल्नु पर्यो।
त्यो यदि आर्ट क्षेत्रमा लगाइदियो भने चाहिँ अब चाहिने चाहिँ क्षेत्रमा रमाइलोमा लगाएर आउँछ, आर्टमा लगाएर हेऱ्यो भने फ्लोरिस हुन्छ, आर्टिस्टहरूलाई हुन्छ।
त्यही त
त्यो दामी कुरा हो दाइले भने हो नि, जति
हो
दाइले भने
बनिरहेको त्यति राम्रो हो नि। राम्रो फिल्म चाहिँ चल्छ भन्ने चाहिँ अब सेट हुँदै गयो क्या,
हो
त्यो चाहिँ छ अवस्था, त्यो छ।
त्यही हो,
यसमा दाइको के छ भनाइ?
कलेक्सन पनि क्या
त्यही हो। राम्रो सिनेमा बनायो भने चल्छ, मान्छे हेर्न आउँछन्, मान्छे हेर्न आएपछि पैसा हुन्छ। अनि त्यो भयो भने कलाकारलाई मात्र होइन कि प्राविधिकदेखि लिएर सबैलाई।
सबैलाई सबैलाई
मैले सापकोटाहरू ट्याक्क बोल्न जान्ने है,
इन्डस्ट्रीलाई नै भन्ने भयो।
मिलाइहाल्ने है कुरामा।
अब ठ्याक्कै मिल्छ। घर कहाँ अरे?
ए घरले फरक पर्दैन नि, हामी घरले के फरक पर्छ र?
त्यही भएन हामी आएको एउटै हो त्यो ऋषिको
घर तपाईँकै एउटै हो,
घर जाने भयो भने सापकोटा भने सापकोटै हो।
त्यही त।
घर एउटै हो।
सबै घर एउटै हो क्या।
अब म दाइने देब्रे कताको पर्नुभयो
उग्रतिर गयो रमाइलो रमाइलो।
दाइ अनि त्यो पूर्णबहादुर सारङ्गीको त हेर्दाखेरि त मान्छे वाइल्ड रोइरहेको थियो नि होइन, पुरा आइरहेको थियो नि
तर
त्यो बेला
हलमा क्या। त्यो बेला क्या तपाईँ हलमा फिल्म हेर्नु जानुभयो होइन, रुनुभयो कि रुनुभएन आफ्नो एक्टिङ हेरेर?
होइन, आफै हेरेर पनि
कस्तो राम्रो एक्टिङ गरेको, म त खतरा को हो यो भनेर हुँदैन हुँदैन, कस्तो दामी एक्टिङ गरेको हुन्छ हुँदैन।
यस्तो हुँदैछ, यस्तो हुन्छ। अब यो अभिनयको हिसाबले आफैले हेरेको गल्तीहरू पनि देखियो होला, तर त्यो आफै सिनेमालाई आफ्नै पात्रलाई हेर्दा पनि कहीँ कहीँ चाहिँ म पनि इमोसनल भएँ।
यो भाइले कस्तो एक्टिङ गरेको।
आफ्नो आफ्नो एक्टिङ हेरेर पनि रोएँ होला कि त्यो एक क्यारेक्टरले गरेको भावनात्मक कुराले पनि रोयो होला, तर थोरै चाहिँ छोयो, केही कुराले छोयो।
तपाईँलाई जस्तो कस्तो भन्दाखेरि पूर्णबहादुरको सारङ्गी हेर्दाखेरि धेरै छोयो कि दरबार छोड्दाखेरि धेरै छोयो?
होइन, त्यो दरबारले छोड्दा पनि त्यत्तिकै छोयो, पूर्णबहादुरले पनि छोक्यो मलाई,
के हो त, के हो?
गफ नदिनु, तपाईँ खतरा एक्टरहरू मान्छे
छोएको थियो। होइन, छोयो पनि नछोको जस्तो पो गरे त, छुन त छोएको थियो नि, छुइहाल्छ नि।
सोको थियो।
दाइले दरबार छोडेको माग्ने राजा आएर दाइ अब यस्तो छ कुरो।
यो राम्रो आयो। अय्या, छोड्न त छोडेको,
मिस चाहिँ हुन्छ, रमाइलो थियो नि त यो टाइमहरू, बेलुका कफी सफी खायो,
रमाइलो थियो। बेलुका सधैँ आयो, चिया खाएर घर छुट्टिन्थ्यो होइन, त्यो रमाइलो थियो।
रमाइलो थियो नि।
तर भोला दाइले थाहै छैन यो अहिले चिया खाने कुरा,
के कुरा थाहा छैन होला होला दाइलाई।
त्यो त जानकारी त दिनैपर्छ त्यो त।
किन के भयो? चिया खाने बेलामा केही घटना घट्यो?
होइन, हामी कुरा काट्ने, हामी कुरा काट्ने, कति मजा आउँछ कुरा काट्नु।
होइन, थाहा छ कि छैन भने होइन। ए ए ए त्यो त हो।
दाइ कुरा काट्नु भएको छ?
हजुर, काट्ने एउटा कुरा मान्छे हो, मान्छेभित्र सबै कुरा हुन्छ, यो कुरा चाहिँ
कुरा काट्ने गर्नु
हो, मान्नुपर्छ हो।
बिर्सिनु भएन। लोभ, ईर्ष्या, दया, माया सबै कुरा हुन्छ।
बस
तर वास्तवमा मलाई लाग्ने कुरा चाहिँ एउटा, हामी के गर्छौँ भने हाम्रो क्यारेक्टर लुकाएर हामी चाहिँ असल मान्छे भन्छौँ, किन हामी खराब मान्छे पनि हामीभित्रै छ क्या, होइन?
नवरसमा पर्छ नि, ईर्ष्याहरू पनि पर्छ, ईर्ष्या, डाहा, लोभ, माया के के छ नि नवरस क्या अब।
होइन, त्यो नवरस यो अभिनयमा आजकल नवरस भन्ने अनारस बनारस चाहिँ छैन, अलिक फरक भएको छ होइन अहिले चाहिँ, होइन? सिचुएसन के हो भन्ने कुरा छ। र पनि हरेक मान्छेभित्र म चाहिँ के भन्छु भने हरेक राम्रा र नराम्रा मान्छे हरेक भूगोल, जात, धर्मभित्र सबैतिर हुन्छन् जस्तो लाग्छ है मलाई चाहिँ त्यस्तो लाग्छ। त्यही भएर हरेकभित्र भइहाल्छ नि, कुरा काटिँदैन, काटिहालिन्छ नि।
हरेक भित्र के हुन्छ?
राम्रा कुरा नि हुन्छन्, नराम्रा कुरा नि हुन्छन्।
ए म त हरेक भित्र हुन्छ भन्नु के चाहिँ हुँदो रहेछ
हरेक जातभित्र भने हरेक जात, धर्म, समुदाय, भूगोलभित्र भनेपछि सब संसारभरि पर्यो।
भनेपछि भोला दाइले भन्नु,
काट्ने कुरा चाहिँ सबै काटिन्छ,
यो राम्रो नराम्रो सबैतिर हुन्छ भन्नु खोजेँ।
भोला दाइले भन्नु खोजेको चाहिँ जनै हराएको मान्छे चाहिँ लगभग सबै चिज समेटेको एउटा फिल्म हो।
मान्छे? त्यही हो,
एकदम एकदम
त्यो चाहिँ हो।
यो चाहिँ ठ्याक्कै ट्याक कसरी थाहा हुन्छ यो?
ट्याक्कै
यता बोल्ने ट्याक्क बुझिहाल्छ, त्यो भन्नुपर्ने कुरा चाहिँ
सापकोटा कनेक्सन हो।
हामीले पो सोध्नु पर्ने, उता त ट्याक ट्याक मिलिहाल्छ।
होला होला,
हो नि होइन दाइ?
हो, एकदम हो।
सो यो मुभी पनि लगभग त्यही चिजको मिश्रण छ नि। अब टिजर हेर्दाखेरि अब हाँसुटी पनि रहेको छ त्यहाँ होइन, त्यो एउटा सिन छ कोरियावालाको डायलग भन्नुभएको थियो, म कोरिया जाने
त्यही हो।
दाइ कोरियन आउँछ?
कहाँ
सिक्नुभयो कोरियन?
कहाँ सिक्नु त्यो
भाँडा माझ्न सिकाएको छ त्यो बेला।
ओखिम नेपाल भी तुए भनेर सिकाएको छ। कुन भाषा हो
यो नेपाली नै होला नि।
तामाङ होला, तामाङ
कुन भाषा हो?
होइन होला, कोरियन के हो?
खोइ?
ए ऱ्यान्डम हानिदिएको?
ऱ्यान्डम नि अब बुढा त्यो।
यो पनि एउटा मुभीको सस्पेन्स पार्ट हो।
सस्पेन्स।
ए ए
ए त्यसको लागि फिल्म हेर्न जानु पऱ्यो भदौ कति गते?
पर्यो भदौ 6 गते।
भदौ 6 गते।
त्यो दाइ के अरे दाइले ए भाइ भनेको रमाइलो लाग्ला
ए
न रमाइलो लाग्यो मलाई।
भन्नु त कसरी? ए भाइ
ए ए भाइ
ए भाइ जादु हेर्ने, जादु कस्तो जादु हेर्ने हो,
हजुर दाइ हेर्ने हो दाइ, जस्तो बनाए त्यस्तै दाइ,
आकाशमा जाने कि पातालमा?
कोरिया दाइ कोरिया।
यो ठिक छ, यो कोरिया जानेको पीडा
ठिक छ त्यो
तर दाइलाई जादुगर जस्तो पनि देखाएको छ।
हो हो।
ज्यान सान पनि त्यस्तै मिलेको ठ्याक्कै।
एकदम हो। होइन, त्यो टिजर आएको हेरिसकेपछि गौरवलाई पनि मैले फोन गरेको थिएँ, मलाई नै फोन गरेर यार डिफ्रेन्ट, एकदम डिफ्रेन्ट, ट्याक्क कस्तो मजा लाग्यो भनेको थिएँ।
अलिकति प्रयास के दाइलाई त्यो थाहा थिएन नि त।
मलाई थाहा थिएन, मैले हेरेको थिइनँ, मलाई नै फोन गरेर भने, मैले गौरवलाई फोनै गरेको थिएँ नि।
अनि मजा आयो। तर त्यो सिन गरेर नि हामी नजिकै यहीँ तिनकुनेमै त्यो त्यहाँ गरे हो नि त हामीले।
ए ओके, ए ओके, तिनकुने नै हो।
आफ्नै कमान्ड
ल
त्यहाँ गरेको जस रमाइलो भयो त्यो।
थाहा भएन
ए त्यो
रमाइलो रहेछ
त्यो उसमा तिनकुनेमै
मेन
त्यो मुद्दा परेको जग्गामा।
त्यो जग्गामा
अब चाहिँ एक्ज्याक्टली थाहा भयो नि।
ए
अनि यस्तो भयो, पहिला मान्छेको जग्गा थियो अरे, अनि सरकारले यसो गर्दा गर्दा तिनवटा पार्टी यसरी बनाइदिएर अब यो जग्गा हाम्रो भनिदियो।
तिनवटा पार्टीले खायो क्या।
अनि हामीलाई खोइ त भन्दा छैन।
ओहो है
छ नि ल, कतिजनाको दिएको छ त्यहाँ अड्किरहेको छ यार जग्गा।
है
अँ हामीले चिनेको मान्छेको छ त्यहाँ छ भने जग्गा अहिले पनि अब
छ अरे हो त्यो भित्रपट्टि नदिने रे अब
यो यस्तो चाहियो भने
तिन गुणे भयो।
तिनकुने भनेपछि त
यो सिनेमा पनि त्यस्तै सम्बन्धको कथा हो।
है।
अब जग्गा छ भनेछ सरकारले छैन भनेछ तिन गुणे देखाइदिन्छ होइन?
यो तिनकुने भन्दा सबैलाई डेन्जर हुने हुनसक्छ।
तिन कुने होइन,
अब त कहाँ बस्छस् भन्दा तिनकुने भन्नु पनि भएन
भन्नु बच्चा बच्चीको जेन्जीको कोडै हुनसक्छ नि, कहाँ जानु त आज भन्दा तिनकुने
हो
तिन कुने जाउँ।
नै, आज हतार छ मलाई तिनकुने हुँदैन, आज कोटेश्वरमा बसौँ न भन्दा। राइट,
अन्त भन्दै हुनुहुन्थ्यो फिल्मको भन्दै हुनुहुन्थ्यो तपाईँ,
फिल्मको कहाँ भन्नुहुन्छ, केही पनि भन्नुहुन्न, टिचरहरू पनि जानु पऱ्यो नि। मैले कति खोतल्नु खोजेँ है, केही पनि भन्नु भएन।
है।
होइन, तर टिचरभित्र दुई चारवटा कुरा, टिचर भएको दुई चारवटा कुराहरू त निक्लिएको छ नि त।
टिचर भएको त भनिदिइहाल्नुहुन्छ नि त अहिले।
जस्तै त्यहाँ बाउलाई बुढो नआउनु भनिदिनु,
मेरो अझै पनि बाँकी नै छ, स्ट्रगलमा आउँदैछु।
त्यसपछि ए भाइ हजुर दाइ काठमाडौँको स्ट्रगल, यसो काठमाडौँको दुःखहरू, गाउँबाट निक्लेको सहर आजकल हुन्छ नि, जस्तै धेरै युवाहरू गाउँमा नभएर गाउँ खाली भएको, बुढाबुढी मात्र भएको अवस्था, त्यो पनि थोरै थोरै कथाले बोक्छ है
छ त्यो त्यो त मैले लाइभ देखाएको छु। म त बन्दीपुरबाट अलिकति सेरोफेरोमा जाँदाखेरि देखिहाल्छ।
है।
त्यसमा त्यो मेरो टिजरमै डायलग पनि छ क्या, हरेक काठमाडौँ आउनेहरूको सपना विदेश जाने नै हुन्छ।
हो नि,
लगभग त्यही त हो।
कतै न कतै सोच चाहिँ हुन्छ नि
हो
लगभग
गाउँमा। अब भनौँ न मैले देखेको पनि कति मान्छेहरू भेटेको पनि यहाँ आउने केही काम सिक्ने उ गर्ने 2-3 महिना 3-4 महिना त्यही बेलामा प्रोसेस पनि गरिराख्ने क्या, अनि फ्याट लगाएर
गरिहाल्ने।
चलिदिइहाल्ने।
फेरि काम गरिरहेको बेलामा अर्को मान्छेले प्रोसेस गरेर हुन्छ नि त, फोनमा कुरा गर्छ होइन, अँ म पठाइदिन्छु नि त डकुमेन्ट, अनि त घरमा गएर अलिकति पैसा पठाउनु पऱ्यो त्यो डकुमेन्ट, के को भाइ के को कुरा हुन्छ नि त।
फोनमा कुरा हुन्छ।
सो एउटाले अर्कोलाई तान्ने, अर्कोले अर्कोलाई तान्ने त हो नि। अब आफ्नै कम्पनीमा 10 जनाको दरबन्दी खुल्यो भन्ने बित्तिकै आफ्नै गाउँमा फोन, आफ्नै केटा भयो भने त आफूलाई सिक्युरिटी पनि भयो नि त।
सरकार
हो।
त्यहाँ गएर आफ्नो त्यो ग्याङ बनाइहाल्दा सजिलो नि त काम गर्नलाई।
त्यो त त्यही
सो त्यो हिसाबमा पनि मान्छेहरूलाई त्यो आउने, गाउँबाट आउने, सहरमा आउने, ट्रेनिङ लिने, आइ गरिहाल्ने। अब अहिले चक्कु चलाउनु सिक्यो भने युरोपमा ठाउँ छ क्या।
कटिङ।
के
अँ मतलब भेजिटेबल त्यो वाला चक्कु होइन, त्यो त समातिहाल्छ नि।
ए म त चक्कु भने चक्कु बनाउनु
त्यो चाहिँ छैन होला।
आजकल चक्कु चलाउने के को चक्कु यो त के यसो हुनु पर्यो, यो त यसो यसो हुनु पर्यो, यो त आजकल
यस्तो यस्तो अँ
यो त अर्कै हो त।
चक्कु
होइन, यो के अरे यो जोडिरहँदाखेरि जस्तो जति नेपालीहरू यहाँ मानव न पढ्न सकेन, काठमाडौँ आएर यही चक्कु चलाउन सिक्यो, एक वर्ष अथवा 3 महिना यस्तो सिक्यो, सिकिसकेपछि उनीहरू ल युरोप जानु नसक्ला, अमेरिका जानु नसक्ला, त्यहीँ साउदीतिर गयो भने पनि त्यहाँबाट अस्ट्रेलिया ठुल्ठुलो देशबाट आएर कसको सोर्स फोर्स नचलेर उसको काम हेर्ने रहेछ क्या, सिसिटिभीबाट काम हेरेर त्यसपछि पुरै फ्यामिली लान पाउँदो रहेछ क्या।
हो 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 नि हो नि, त्यस्तो छ क्या।
त्यो भनेको त राम्रो कुरा हो नि त, सिपलाई लग्यो नि त उनीहरूले, यो चाहिँ रहेछ क्या चक्कुको कुरा।
हो हो, त्यो लोयल्टी भन्ने चिज चाहिँ हामीमा अझै पनि छ क्या। हामी लाइक एउटा एन्ड एउटा हाम्रो चाहिँ बटम लाइन छ नि त होइन। लाइक अब तँलाई म 2000 दिन्छु यो गर्न भने मान्छेले मान्छ होइन, तर सुन म तँलाई 2 लाख दिन्छु भन्ने बित्तिकै त हुँदैन भन्छ, पक्कै पनि नचाहिने चिज हो यो भन्ने टाइपको क्या।
हो हो
त्यो एउटा छ क्या समस्तमा नेपालीमा भनौँ न। कोही कोही त छन् अब पावरमा जसको त हुनै छैन होइन, तर अब त्यसो अरूसम्म हामी चाहिँ अलिकति त्यो अनेस्टीवाला पार्टमा चाहिँ विदेशमा चाहिँ छौँ क्या हामीहरू। इन्डियामै भयो भने उनीहरूको इन्डियनलाई नै ट्रस्ट गर्दैन, नेपाली नै राख्छ सेक्युरिटी।
गर्दैन। त्यही त के हो है,
अँ
इन्डियनको भरै हुँदैन त, त्यही भएर नि इन्डियनको भरै छैन।
धेरै देशमा पनि है।
त्यो कस्तो भन्दाखेरि त्यो अब बलियो एकदम ज्याक त इन्डियन हुन्छ नि त सेक्युरिटीको लागि त, त्यहाँको त्यो 6 फिटको त्यो 6.5 फिटको ज्याक पो काम लाग्छ, सानो नेपाली त्यो राई दाई होइन नि त। तर अब किन भन्दाखेरि चाहिँ लोयल्टी क्या, लाइक लोयल्टी चाहियो नि त सेक्युरिटीमा त, इमान्दार हुनु पऱ्यो नि त।
इमान्दार हुन्छ नि त
त्यो फ्याक्टर चाहिँ एकदम छ क्या नेपाली वर्ल्ड वाइड त्यो चिज चाहिँ। अनि त्यहाँ पनि त्यो देखिन्छ पनि काममा, हामीलाई आफ्नो देशमा मात्रै अल्छी लाग्ने हो नि त।
अब पहिला पहिला के अरे नेपालबाट अब विदेशहरू भन्दा नि म्याक्सिमम् धेरै त अब इन्डियातिर होइन जान पनि अब सजिलो भयो होइन।
सुरुमा त।
हो
अनि म्याक्सिमम् इन्डियाको ठुल्ठुलो देशहरूमा सबै के अरे गार्डहरू गार्ड गर्ने उ गर्ने सब नेपाली दाजुभाइहरू नै होइन।
छ नेपाली हो हो सहरहरूमा।
मसँग एकचोटि म बम्बेमा, म फेरि एसएलसी पछि इन्डिया इन्डिया पढेँ कि, 11-12 केरलामा, अनि ब्याचलर्स पुणेमा पढेँ।
ए ओके ओके
अनि फेरि अब त्यसपछि अनि मैले फेरि मेरो ब्याचलर्ससम्म चाहिँ मैले मेरो ड्याडलाई भन्न सकेको थिएन कि मलाई चाहिँ खास इच्छा चाहिँ यतातिर छ भनेर।
ए ओके
ब्याचलर्स सकाएपछि अनि बल्ल मैले मेरो ड्याडलाई, बुवा मेरो इच्छा चाहिँ यस्तो यस्तो है, एक्टिङ गर्ने छ भनेपछि अनि बुवाले मलाई बम्बे लगेर एउटा इन्स्टिट्युटमा त्यहाँ गरिसकेपछि अब 3-4 वर्ष मैले त्यहीँ गरेँ नि त।
ए ओके
त्यो गर्ने बेलामा ट्राई गर्ने बेलामा अनि त्यो एक ठाउँबाट अर्को ठाउँ ट्राभल गर्दाखेरि अब त्यो अटो ट्याक्सीहरू सकिन्न नि त, अब त्यो लोकल ट्रेन हो होइन।
अँ हो
अनि बुवाले मलाई फर्स्टचोटि गएको बेलामा 1 महिनाको पास बनाइदिएछ कि। अब त्यो पास बनाएर दिएछ, मैले खल्टीमा राखेँ।
ट्रेनको भएर
अब त्यो कहिले एक्सपायर हुन्छ के हुन्छ मलाई त्यो आइडिया छैन कि। अब त्यो त टिटीले चेक गर्छ नि कहिले काहीँ त छड्के हान्छ नि त।
अँ अँ
अनि गएको ठ्याक्कै त्यो दिन मेरो पास सकेको रहेछ, गएर रोकिहाल्यो मलाई। अनि यसो हेऱ्यो, अनि कहाँ से हो तुम? सर नेपाल से। क्या करते हो यहाँ पे? एक्टिङ कोर्स कर रहा हूँ भनेको। नेपाल में एक्टिङ करते वहाँ पे होता है अरे क्या।
ल ल
उनीहरूको दिमागमा चाहिँ त्यही अब सेक्युरिटी गार्ड यताउता
त्यही
ए
त्यही भन्ने
अँ हो
नेपाली
मात्रै छ क्या, कि त रेस्टुरेन्टहरूमा यताउता काम गर्ने उ गर्ने त्यही मात्रै छ कि।
हो
उहाँ पनि एक्टिङ होता है भनेर सोध्छ क्या। म त अब त्यो नेपाली ऊ पारा सनक्क भयो दिमाग चाहिँ होइन, त गर्न त केही सकिएन त्यहाँ होइन, झनक्क रिस उठेको थियो कि हुन्छ नि, कस्तो सोचे होला यिनीहरूले हामीलाई भने जस्तो क्या।
हो हो ल भनिदिनु पर्छ नि, बलिउड उधर से स्टार्ट हुआ है भनिदिनु पर्छ। हिन्दी नि, अरे बलिउड उधर से स्टार्ट हुआ हिन्दी नि क्या नि।
सही अहिले हामी के अरे सम्बन्धको धागो कुरो गरिरहेको छौँ नि होइन, यहाँ दुईजनाको सम्बन्ध, रणवीर भन्ने छ नि त, रणवीर कोही सिंह हो कोही कपुर, दुईजनासँग विशेष सम्बन्ध छ नि, थाहा छ?
अँ हजुर कपुर हो,
के छ यार
कस्तो भन्नु त,
रणवीर सिंहसँगको उहाँको कनेक्सन र उहाँको अनि उहाँको कपुरसँगको कनेक्सन सुन्नु न,
कपुर बर्फी
उल्टो ए ए ठिक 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 हो।
दुइटै दुईजना फरक फरक कनेक्सन छ।
के कनेक्सन चाहिँ के छ उहाँको थाहा
नाइस।
ल कनेक्सन
भयो यता
त्यस्तो मुम्बईमा पढ्दाखेरि
मेरो मैले मुम्बईमा गएर चाहिँ त्यहाँको किशोर नमित कपुर एक्टिङ ल्याब भन्ने थियो।
पढ्दाखेरिको सुन्नु,
दाइ कन्टेन्ट दिनुभएको धन्यवाद।
होइन यस्तो हो नि त, यस्तो हो नि त, पहिला
दुइटै रणवीरको कन्टेन्ट चाहिएन, कन्टेन्ट
कन्टेन्ट
पहिला आइसकेको मान्छे हो होइन, दुईजना उता छ, बिचमा मिडिएटर हो क्या,
हो
ए म दुइटालाई
भनेपछि
दुईतिर मिलाइदिने।
यसको कमिसन पनि जान्छ यता।
जान्छ।
अघि खाइसकेँ।
यो फिल्ममा पछि आइहाल्यो।
ए
होइन
अनि मैले त्यो किशोर नमित कपुरमा एक्टिङ कोर्स गरिसकेपछि एक्चुली मभन्दा जुनियर हो कि रणवीर सिंह चाहिँ। मैले ठ्याक्क छोड्ने बेलामा बल्ल उसले जोइन गरेको थियो भनौँ न। त्यसरी अब त्यो बेलामा त्यस्तो होला भन्ने के अब सोचिएको थिएन होइन, नत्र हामीभन्दा पहिलाको जहाँसम्म मलाई लाग्छ नेपालीहरूमा पनि अर्पण दाई हो अनि विनय श्रेष्ठ पनि हो क्या त्यहीँ किशोर नमितबाट। अनि थर्ड चाहिँ नेपाली सायद म नै हो जस्तो लाग्यो।
दामी।
अनि रणवीर सिंह चाहिँ म ठ्याक्क पासआउट भएर निस्किन लागेको बेलामा उसले भर्खर जोइन गरेको थियो कि।
ओके।
तर कस्तो हुन्छ नि इभन त्यहाँ चाहिँ ऋतिक रोशन पनि त्यहीँबाट हो।
ओके।
अनि त्यहाँ चाहिँ क्लास कस्तो भने जस्तो जति पनि अब स्टार किडहरू छन् नि उनीहरू चाहिँ त्यहाँ अब कस्तो भनेपछि उनीहरूको त अब साइन भइसकेको हुन्छ अनि छोटो के त्यो वर्कसप टाइपको त्यस्तोहरू गर्न आउने। अन्त रणवीरको पनि त्यो भइसकेको रहेछ प्लान सबै फिक्स रहेछ। अनि उसले चाहिँ सानो क्र्यास कोर्स टाइपको गर्न आएको थियो कि त्यहाँ।
ब्यान्ड बाजा बारात पछि
होइन, त्योभन्दा पहिला,
त्योभन्दा पहिला त्यस्तै
त्यो सबै प्लान भइसकेपछि ऊ त्यो सिक्न आएको।
मैले सिकेर गरेँ भन्ने।
तर त्यो ब्यान्ड बाजा बारात दिएको थियो नि, राम्रै दिएको थियो नि होइन त्यो मुभी?
होइन काम त राम्रो गरेँ, राम्रो काम गरेँ।
पास आउट नभए भए दीपिका
त्यहीँ बसिरहनु पर्ने रहेछ।
त्यहीँ बसिरहनु पर्ने।
भाउजूले सुन्नु होला
त्यतिकै। अब त्यो बेला कुरा अहिलेको कुरा
दाइ तपाईँ पनि अलिकति सुनेको भए
होइन, लगभग मेरो चाहिँ लगभग सबैलाई थाहा छ।
इन्ट्रेस्टिङ छ, हामीले त सुनेको छैन।
मलाई के पनि थाहा छैन।
पहिलोचोटि हो हामीले जिन्दगीमा पहिलोचोटि तपाईँ भेटेको।
तर
अब तपाईँको मुखबाट सुन्नु
त्यहाँसम्म चाहिँ मुभीसम्म चाहिँ कसरी दाइको भएको त्यो
कनेक्सन सुनाउनु न। हामीलाई के लाग्छ भने अहिले हामी गफ गर्दा गर्दै नयाँ चिज पनि सिक्न पाऊँ कि, जस्तै बलिउड जाने सपना देख्नेहरू, हलिउड जाने सपना कनेक्सनबाट त्यहाँ पुगेर एउटा
त्यही त कसरी कनेक्सन भयो, कहाँ हो कुन मन्दिरमा गएर घन्टी बजाउने कि कहाँ के हो दाइ? नरिवल एउटा हो कि दुइटा हो के हो त्यो भन्नुहोस्।
खासमा चाहिँ म गुरुकुलमै नाटक गर्दै थिएँ।
ओके।
प्रशान्त रसाइली साथी हुनुहुन्छ एकजना डिरेक्टर, उहाँले थुप्रै नेपाली सिनेमा बनाउनु भएको छ। अनि उहाँले चाहिँ कोलकातामा अडिसन हुँदैछ भन्नुभयो।
ओके।
फिल्म पनि भन्नु भएन, डिरेक्टरको नाम पनि भन्नु भएन।
ओके।
त्यसपछि यहाँ एउटा डेबोराको नाटक चल्दै थियो। नाटक चल्दा चल्दै म अडिसन दिनलाई कोलकाता गएँ।
कोलकाता भनेपछि टाप
दिएँ होइन।
नाटक
अनि त्यसपछि फर्स्ट अडिसन पास भयो, सेकेन्ड अडिसनमा मुम्बई गयो, फेरि पास भयो, अनि गर्न थाल्यो।
कौन सा डायलग बोला था उस टाइम आपने?
अडिसनमा? होइन, अडिसनमा मैले
अडिसन वाला भी बताइए और वो जो मूवी है वो वाला भी बताइए आप थोड़ा।
अडिसनमा चाहिँ मैले यहीँ दुई तिनवटा नाटक गरेको थिएँ। नाटकको डायलगहरू ठ्याक्कै बिर्सेँ मैले। अनि सिनेमामा त्यही भनौँ त्यही डायलगबाट सेलेक्सन गरे कि हेरेर गरे हो सिनेमा।
नेपालीमै भन्नुभयो र?
कहाँ अडिसनमा त कसरी
त्यो चाहिँ भन्नु नि त।
त्यो चाहिँ एक्ज्याक्टली दादा त्यही हो नि।
अब सुरुमा जस्तो यहाँ नाटक गरेको थिएँ नि त मैले, अनि नाटक गरेको कुरालाई अब पहिला एउटा चाहिँ मैले नेपालीमै गरेँ। अनि त्यसपछि त्यो जासुन्दु जोइगो भन्ने थियो कि खास नाटक चाहिँ हिन्दी नै हो, हामीले नेपालीमा अनुवाद गरेर गरेको थिएँ। त्यसलाई हिन्दीमा भनिएको थियो कि ओ मै नारायण तेरा नाम क्या है भन्ने यस्तै
जस्तो क्यारेक्टर नेपाली पनि ट्युनिङ
ट्युनिङ।
ओके।
खास क्यारेक्टर नेपाली नै क्यारेक्टर,
तर हिन्दी बोल्दाखेरि मिठो सुनिने।
त्यो खालको क्यारेक्टर थियो नि त। अनि त्यो भएर म जसरी बोल्थेँ त्यो चल्थ्यो।
अन्त यहाँ गएर उहाँको सुटिङ एक्सपिरियन्स कस्तो फरक हुँदो रहेछ?
उस्तै हो, सुटिङ उस्तै हो, अलिकति गाँठ फरक भयो होइन।
अरू पनि भन्नु, सुविधाहरू भन्नु न।
त्यही त सुविधा
त्यही त, अब भेनिटी सेनिटी हुन्छ, उनीहरूले मलाई छुट्टै भनौँ न रुममा राख्छन्, गाडी छुट्टै लिन आउँछ, यहाँ आफ्नै साइन घिसारेर आउनुपर्छ। सर कहाँ हो, आफ्नै बाइक ल्याउनु न सजिलो हुन्छ भन्छ। त्यहाँ त्यो छैन।
सही हो नि।
अनि कहाँ तपाईँले उस्तो हो भनिदिएको त नि, यत्रो रहेछ
त्यही त भने। अनि सिङ्गल बेड कि डबल बेड?
मैले भन्न खोजेको के हो भने आर्थिक हिसाबले सुविधाका हिसाबले फरक होला नि त, तर अरू प्रोसेसहरू त उस्तै हो नि त। मेन कुरा त इन्डियामा खाए पनि यहाँ खाए पनि खाना हो नि त। जस्तो तपाईँ थकाली गए पनि एउटा साधारण होटेलमा गए नि खाना त खाना हो नि त। मात्रै फरक के हो?
मिठो खाना
होइन, मिठो खानामा पनि पैसा फरक हो, सुविधा फरक हो भन्न खोजेको।
सर्भिस
भोग त उही हो, मैले भोगको कुरा गरेको।
Are you philosopher?
होइन,
Just like your body language and thinking of pattern of nice.
होइन,
It's like you are the genius here, bro.
होइन, त्यस्तो के पनि होइन, त्यो कुरा चाहिँ त्यो हो।
जस हामी सम्बन्धकै धागामा छौँ। अनि सुनौँ न, त्यो तपाईँको अघि तपाईँले पनि अघिल्लो अस्ति हामी जनैकै कुरा किन गर्दैछौँ, सम्बन्धका कुरा गर्दैछौँ।
हो।
हामी कनेक्सन हुँदै तपाईँबाट गयो, तपाईँले पनि सिनेमा गर्नुभयो, सिनेमाको अनुभव सुन।
ए साँच्ची
रिलिज हुन्छ त्यो
हस्पिटलमा के हस्पिटलमा
सिनेमाको मैले भनिहालेँ नि त यार, अब सिनेमाको मलाई एक्सपिरियन्स छैन होइन। अनि त्यसपछि म गइहालेँ, त्यो पनि पुरा ट्र्याक सुट लाएर, त्यो नुवाकोटी सम्झे जस्तो भएर गएको थिएँ म, पुरा कपाल काटेर ट्र्याक सुट लाएर साइन गरेर आएँ मैले होइन। के गरेँ के थाहा छैन, अब त्यतिर थाहा भएको मैले म चाहिँ फिल्म गर्न सक्दैन भन्ने मैले भनिहालेँ नि। होइन जस्तो अब गर्दाखेरि एउटा सिन गर्नुपर्छ, दिमाग अन्त्यतिर छ।
त्यो दिनदेखि लाग्यो होला म गफै दिएर बस्नु।
म गफाडी नै हो होइन। पुरा अब त्यहाँ हस्पिटलको सेन्टी सिन छ, त्यहाँ आमालाई यस्तो हग गर्नु पर्ने, हात यस्तो चलाइरहेको रहेछ, मैले थाहा नै छैन क्या। अब सब सिन दामी भइसक्यो, लास्टमा मेरो हात मात्रै छ भने के गरे
नरुनु मम्मी, नरुनु, नरुनु।
आफ्नै साइकोमा क्या।
है।
अनि त्यसपछि अब त्यहाँ सिन भइरहेको छ हस्पिटलमा, सेन्टी हुनुपर्ने, ओ घरमा पार्टी छ, पार्टी जानुपर्छ टाइपको क्या। अब पार्टी भने अब जस फ्यामिली ग्यादरिङ जस्तो होइन, अब एक्साइटेड भइरहेको क्या, त्यो जोनमै बस्नु नसक्ने क्या। त्यो थाहा भयो मैले।
क्षितिजको
मेरो छोडिदिनु।
अनि सुन्नै पर्छ त्यो त।
अब पाएकै छुइनँ, पाएपछि भन्नु ल अब।
ए
मलाई है।
पाएर किन मन
त्यो अहिलेको त्यो जुवा खेल्ने भन्नुभएको थियो नि, त्यसलाई दिनु न।
है।
यस्तो रे। कस्तो त?
अनि कप्स आयो भने भाग्ने मलाई।
सुहाउँछ पनि मलाई।
कसो?
उठाउनु मिल्छ दादा फोन?
भाइ एकछिनमा ल।
स्क्यान पठाइदिएर भन्नु न।
स्क्यान हो कि पैसा माग्नु खोजेको कि एकछिन ल अरे।
होइन, एउटा भाइले कल गरे हो, पैसा हो कि होइन त्यो त थाहा छैन।
भाइ मान्छे पैसै हो माग्ने चाहिँ।
माग्ने।
स्योर।
त्यही भएर।
दा हस्पिटलमा के भन्दै हुनुहुन्थ्यो?
ए त्यही त नि, मैले भाइलाई त्यो सुटिङमा भेटेको थिएँ क्या, त्यो सेम सुटिङमा।
ए, कति?
भाइ म एउटा कार्यक्रममा छु कि अहिले कल गर्छु ल।
त्यसपछि त काटिदिने नि त, कहाँ सुनेर बसेको।
के भन्छ?
होइन।
हुँदैन हुँदैन।
होइन सुन्नु न यहाँ भन्दा।
भाइ म कार्यक्रममा छु ल। त्यो चाहिँ के त?
त्यस्तो उसले ए कुन कार्यक्रममा दाइ भने म यो चिलपिल भन्नेमा छु, अनि भन न भन्ने।
सापकोटा भनेको सापकोटै रहेछ नि, यता भन्ने उता बुझिदिइहाल्ने।
अनि ठ्याक्क मैले ठ्याक्क त्यो एउटा हस्पिटलमा थियो होइन, अनि यसो हेर्दा त उसलाई देखिरहेको होइन, अनि एउटै सुटिङमा थियौँ हामी सँगै, सिन नभए पनि।
ए अँ।
अनि त्यही त नि हस्पिटलमा कस्तो भयो भनेर सोधेँ क्या अघि।
हस्पिटलमा गाह्रो भयो नि, त्यस्तो यस्तो त्यो हात किन हल्लाएर तपाईँले कसले टाइपको फेरि म चाहिँ।
त्यसैले इन अ सिरियस नोट हुन्छ नि, जुन उत्सवले भर्खर भन्यो नि, मलाई त्यो चिजहरू गर्न गाह्रो भयो, कहाँ थियो अघि नै तिमीले बिहाइन्ड the camera मलाई त कता पार्टीमा जानुपर्ने थियो, मेरो त ध्यानै त्यहाँ थियो।
अँ भने मैले त्यो जोनमै बस्न सकिनँ भने दाइ।
त्यसैले मान्छेहरूले भन्छ नि एक्टिङ भन्ने कुरा नि सिक्ने कुरा हो र भन्ने कुरा कि हो, यस्तैको लागि चाहिँ सिक्नु
सिक्नुपर्छ रहेछ नि। मलाई अब त्यहाँ तपाईँ गिल्ट फिल गर्नुहोस् भने कोठाभित्र गिल्ट फिल, अब लाइफमा गिल्टै फिल गरेको छैन मैले, कस्तो त्यो कहाँ गिल्ट भने अस्ति भर्खर चाहिँ गिल्ट भएको थियो होइन।
यस्तै सबैको लागि हो कि।
अनि त्यसपछि तर गिल्ट फिल भने अब कस्तो फिलिङ क्या गिल्टवाला, मलाई बिर्सेँ क्या गिल्टवाला फिलिङ।
अब यो विषयमा चाहिँ मभन्दा खुङ्खार मान्छेहरू यहाँ दुईजना हुनुहुन्छ होइन।
गिल्टी मान्छेहरू।
म एउटा कुरा के भने ठ्याक्क लाएर म यहाँ त्यही कमेडी नाटक गरिरहेको थिएँ कि जासुन जोईको भन्ने धेरैचोटि देखाइयो। यहाँ गर्दै थिएँ त्यति बेला माओवादीको 17 दिन कि 26 दिनको बन्द थियो होइन। अनि नाटक चल्दै थियो, आमा बित्नु भयो हेटौँडामा।
ल
अनि यताबाट जाने गाडी के पनि चल्न पाएन, म जाने कुरा भएन। अब आमा बितेको पनि थाहा छ, यता नाटक छ, किनभने अर्कालाई मैले सिकाइसकेको छैन। ओम प्रकाश भाइ जनकपुरको भाइलाई म सिकाउँदै थिएँ, उता आमा बितेको पनि थाहा छ, यहाँ पुरा कमेडी नाटक गरिरहेको छ होइन।
कस्तो गाह्रो दाइ
अब गर्नु त पर्यो, लगभग 3 दिन त गरियो त, फेरि चौथो दिन बल्ल बल्ल उज्जवल दाइले हेटौँडाबाट अनि प्लेनको टिकट मिलाइदिनु भयो। अनि त्यहाँबाट आर्मीले सिमराबाट हेटौँडासम्म ल्यायो भनेपछि म परिस्थिति खास वास्तविक परिस्थितिमा त मेरो आमा रहनु भएन नि त, तर म यहाँ कमेडी नाटक गर्दै थिएँ होइन।
त्यही त। अनि त्यही त
अनि भनेपछि त्यस्तोमा पनि यो अघि कुरा गरेको जस्तो अब त्यो हामीलाई चाहिँ त्यो भनौँ न एउटा इन्भाइरोमेन्टले चाहिँ मेरो जहाँ ठाउँ हो त्यही चाहिँ गर्ने भन्ने
इमोसन चाहिँ निकाल्न सकेर त्यो दिन सकिन्छ अब, नत्र त कसरी गर्ने त्यो अब म त त्यो कनेक्सन टुटाउनै सकिनँ क्या मैले, हुन्छ नि लाइक अब
मलाई पनि अहिलेसम्म मिस हुने के हो भने मैले लास्ट आवरमा आमालाई भेट्न पाइनँ, किनभने 3 दिन राख्ने कुरा आएन, त्यही दिन जलाएँ, म तेस्रो दिन पुगेर अनि कपाल खारेर अनि बसेको। त्यो चाहिँ परिस्थिति अनुसार कहिलेकाहीँ एकदम खुसी भएको हुन्छ, रुन पर्ने हुन्छ
होइन।
यो त तर सिरियस नोट हो। जस्तै अहिले हामी चिलपिलमा रमाइलो हुँदा हुँदै पनि अभिनयको कुरा गर्दा चाहिँ यो सही कुरा हो कि।
किन भने यो सही हो।
किन भन्दा जसरी अभिनयलाई टेक्स्ट बोल्नु, टेक्स्ट कुरा उच्चारण गर्दा भइहाल्छ जस्तो लाग्नु त्यो होइन नि।
होइन, होइन।
अनि मान्छेले पढ्यो भने के पढ्नुपर्छ भन्ने लाग्नु त्यो पनि होइन क्या। ठिक छ, एकचोटिलाई होला, दुईचोटिलाई होला, तेस्रोचोटि के छ तपाईँसँग ब्याकअप त चाहिन्छ।
त्यही त।
अब सिक्ने र गर्नेहरूसँग चाहिँ ब्याकअप हुन्छ क्या।
हो।
हामी ब्याकअप तयार गरेर बस्छौँ नि त। हामीसँग झुरै गर्दा पनि थापा र झुर गर्ने छ, ए झुरै छ भने चाहिँ थापै थापै पनि गर्ने अवस्था छ नि त। किन आइडिया त छ झुर गर्ने कसरी गर्ने,
अडियन्स बाटो भइसक्यो नि, अडियन्स बाटो भइसक्यो नि। अब जस्तो दाईको पूर्णबहादुरको सबै चिज सम्झेर हेर्न आयो भने पनि, तर अब नयाँ चाहियो नि मान्छेलाई, कहाँ त्यही पूर्णबहादुर त्यो भन्दा झ्याउ भएन,
नै चाहिन्छ। हो त्यही त भने
भएन।
सबैको त्यही त हो नि भने नयाँ।
नो नो नो
एकदम।
अब त्यो मान्छेले त्यो काम गरेको थियो, दामी गरेको थियो, अब यसमा चाहिँ के गर्छ भन्ने टाइपको होइन।
अब यसमा के गर्छ भन्ने मुड अर्कै हुन्छ, त्यो सोच अर्कै हुन्छ।
नयाँ कुरा चाहियो नि त।
अब एभ्री टाइम पेनाल्टीबाट गोल हान्ने त मजा आएन नि लामो, हरेक म्याच पेनाल्टीबाट गोल हान्ने।
हो नि त, ठिक हो नि।
लामो गोल पनि हान्नु पऱ्यो नि फेरि, कस्तो पेनाल्टी मात्रै।
अँ होइन, जहिले पेनाल्टीमा गोल हान्न, जहिले पेनाल्टीमा गोल हानिरहेछ।
कि डिबक्सबाट बाहिरबाट हान्नु कि बिचबाटै हान्नु पऱ्यो।
अँ अब यहाँ क्रिस्टियानो रोनाल्डोको उहरूले कमेन्ट गर्छ, ए अँ लाइक सेयर सब्सक्राइब गरेर तिमीलाई रमाइलो लागिरहेछ भने कमेन्ट गर्छ क्या, दाइ मेसीको कुरा गरे हो पेनाल्टीमा जहिले हान्ने भनेर मेसीले ड्रिबल पनि गर्छ क्या। यहाँ फेरि यो मात्र राख्यो भनेर लफडा छ नि त यहाँ, CR7को खोइ भनेर।
त्यही भएर यहाँ लफडा परेको छ क्या त, क्रिस्टियानो रोनाल्डो भएन भने लफडा परेको थियो।
ए हो,
तपाईँले गिफ्ट दाइ
ए
कसको?
प्लिज हेर्नु न तपाईँले।
आम्मामा
सरप्राइजै थियो कि यो त।
के हो के पनि अनेक आउँछ उहाँलाई।
आम्बो ल
ल ल दाइले अति भन्नुभयो भनेर ल के को टाइमिङ के
आम्बो क्या मात्र टाइम हेर, यहाँ आमाको पनि थाहा थिएन मलाई त ल।
ल बा दामी।
सरप्राइज गिफ्ट ठ्याक्कै भनिदिइरहेको क्रिस्टियानो रोनाल्डो भनेर।
अँ लास्ट लफडा भइरहेछ भने केटाहरूको बिच क्या, अँ भनेर मेसीको मात्रै हो भनेर क्या। मलाई त क्रिस्टियानो मेरो क्याफेमा चाहिँ पहिल्यैदेखि ल दुईजनाको मेसी म्याराडोना अनि क्रिस्टियानो।
अब यहाँ एम्बापे को आउँछन् होला फेरि भन्न एम्बापे।
अब यो हालिदिनु अब
आम्मा दामी छ ल, thank you guys, thank you thank you.
यो चाहिँ तपाईँलाई एडिट घरको तर्फबाट गिफ्ट आएको अरे होइन, हाम्रो प्रोडक्सनको
दामी हो।
भनेपछि यो त स्टोनमै छ कि क्या
तर्फबाट आएको अरे। रोनाल्डै छ नि चाक फर्केर बसेको छ क्या हेरेर।
त्यही भएर ल त्यस मेसीभन्दा दामी रोनाल्डोको चाक चाहिँ रहेछ है।
रोनाल्डोको चाक फर्काबाट आएछ कस्तो।
दामी हो। Thank you edit God, thank you so much.
अब तिमीहरू खुसी हो गाइस, खुसी।
अँ अब CR7 भाइ पनि आउँछ। ए यो क्लिप पठाइदिए है त्यो भाइलाई।
गफ गर्नलाई?
अँ यहाँ त हामी मञ्चबाटै उहाँलाई आह्वान गर्न चाहन्छौँ टाइपको हो नि त।
नत्र आउँदैन नि त, मेसेजै हेर्दैन कसैले नि।
अस्ति लालाजी आएर यस मञ्चमा भन्ने टाइपको दिएको थियो बुढा।
अँ बुढा मान्छे
अँ रमाइलो चिल रहेछन् बुढा।
लालच भेट्नुपर्छ दाइ तपाईँ, दरबार
छैन।
लेक साइडको
छोडिहाल्नु कि भेट्नुहुन्थ्यो त, त्यहाँ बसेर भेट्नुहुन्थ्यो दरबार।
दरबारमा है टुक्रा टुक्री देखाएको थियो दरबारमा।
दरबारमा आएको थियो भ्लग बनाउनलाई।
अँ
टुक्रा टुक्री हालिरहेको थिएँ।
अँ
उता थाइल्यान्ड साइल्यान्ड गएको कता के।
बुढा लास्ट चिल रहेछ।
ए हो,
अब लेक साइडमा
थाइल्यान्डको टुक्रा टुक्री मात्र हाल्न मिल्यो नि त, अरू त पुरो मिल्दै मिलेन नि।
बल्ल उतापट्टि फेरि
बुढाले दामी दिएछ त्यसमा थाइल्यान्डको बारेमा।
अनि दाइ हजुरले थिएटर गरेको त जुग भइसक्यो।
छैन कहाँ, यी म ठिटै छु त, कहाँ जुक्ने।
तर पनि कति वर्ष भयो?
ट्याक्कै मैले नाटक सुरु गरेको चाहिँ पहिलो नाटक 2050 सालमा हो।
50
कति वर्ष भयो?
32 भयो क्या
राम्रो।
छैन अरे, म भर्खर
अनि हामी सजिलो
हजुर
जन्मेको थिएँ,
सजिलो सोध्छौँ है सबैजना।
50 भनेपछि म 10 वर्ष थिएँ है।
म भर्खर जन्मेको
है।
अनि 32 वर्ष भइसक्यो सानो
थिएँ।
अँ भने दादा तपाईँ त के कुरा गरे भने त्यो त हम्बल भएर हो नि।
होइन होइन, त्यो भन्न खोजेको खास गरी यस्तो सुरु
तर हुन त अब गर्ने नि के भनेर हिँड्ने मान्छे झापाट हान्दै हिँड्ने त 32 वर्ष भयो त्यो पनि भने होइन हामीले होइन।
पिट्दै हिँड्ने कुरा भएन।
अब 32 वर्ष भइसक्यो भन्दै हिँड्ने नि भने
तिमीहरू बुढा कुरा
त्यो पनि भने त होइन होइन। तर लाइक 32 वर्ष भने not like अति हो नि दादा यार।
continue, नो नो कुनै बिजनेस।
अरू नगरिकन यही
अरू साइड केही पनि छैन।
अनि यो त कन्टिन्यू, यो त डेन्जर कुरा हो।
त्यसो तपाईँ पहिल्यैदेखि धनी हुनुहुन्थ्यो कि के हो?
होइन होइन, धनी भन्दा पनि पहिल्यैदेखि इच्छा हो, इच्छा भएर होइन। बिचमा ऊ के भन्छ अप्ठ्यारोहरू पनि आयो होला, तर यस्तो हुँदो रहेछ क्या, आफूलाई मन लागेको चिज भयो भने चाहिँ अप्ठ्यारो पनि खुसी लाग्दो रहेछ क्या, त्यसले टिकाएको अहिलेसम्म।
मन परेको कुरा।
साथ अरू साथ पनि चाहिन्छ नि फेरि यसमा लागिरहनलाई घरबाट साथ कतिको थियो?
थिएन। खास गरी बर्फीपछि अलि भनौँ न फ्यामिलीहरूबाट चाहिँ बर्फीपछि हो,
ओके।
अलिकति
त्योभन्दा अगाडि त बिग्रेको टाइपको,
ए हो
ए
यो बिग्रियो यसले केही नगर्ने भयो टाइपको त थियो।
त्यो दसैँमा हेटौँडा टिका लाउनु जाँदा कहिले पनि त्यही त हो नि भन्यो, अब खायो टिका लगायो आयो
त्यही त्यही
के गर्छस् भने के गर्छस्, नाटक गर्छस्, नाटक त गर्छ, काम चाहिँ के गर्छस् भन हो त।
होइन, खायो टिका लगायो सुन्यो ल ल ल ल भने हिँड्यो। हो त्यही त नाटकमा कुचो लाउँछु भन्ने हिँड्ने नि हो।
त्यस्तै हो।
त्यस्तो मान्छेलाई त्यही गरिदिने हो क्या, के गरेर खान्छस् भन्यो भने खाएर गर्छु भन्ने।
यो ठिक छ।
त्यस्तै हो।
त्यस्तै भयो त, त्यस्तो कुरा गर्नेलाई कहाँ हुन्छ त्यो मान्छेलाई होइन।
32 वर्ष
32 वर्ष अति दामी हो।
एउटा है बाफ रे बाफ, त्यो त है
लास्टमा इन्टरनेसनल खानै पऱ्यो नि त, इन्टरनेसनल खान्छु म भन्ने बित्तिकै घरमा पनि।
खानै पर्यो त, भाग रहेछ।
इन्टरनेसनल बन्दीपुरमा नै आएको थियो त्यो हाम्रो सुटिङ हान्नलाई।
कस्तो अनुभव भयो त्यो?
बाबा मैले तपाईँसँग कुरा गरेको थिएँ नि त्यो बेलामा, फोटो सोटो सेयर गरेको थिएँ।
अँ फोटो मजा आयो
मलाई त अति कसलाई अब नेपाल मुभी इन्डस्ट्रीमा कोसँग सेयर गरौँ त्यो कुरा भन नि बुढालाई, मलाई खतरा
ए
भिडियो कल गर्नु।
लाग्यो क्या।
ए त्यो अस्ति भर्खर सुटिङ।
अस्ति सुटिङ हो हो
अँ म जारीमा थिएँ, उहाँ त्यहाँ घरबाट फोन गर्नु।
ए
फोन गरेको थिएँ, त्यो प्रडक्सन डिजाइन सेट यताउति खर्च डाङडुङ हानिदिने बवाल क्या उनीहरूको। तपाईँले त्यही भन्नु नि, अब त्यो सबै चिज स्मुथ किन हुन्छ भन्दा दामी पैसा खर्च गरिरहेको छ, अब खानासाना पनि खर्च गरेर डाङडुङ सबै भइरहेको छ, सबै चिज टाइमिङमा भइरहेको छ, सुटिङ पनि 3 बजे सुट गर्ने भने ठ्याक्कै 3 बजी सिधाइरहेको छ क्या।
होइन, उनीहरूको त्यो
अति खतरा भनेको थियो।
है।
सबभन्दा ठुलो कुरा चाहिँ मलाई लागेको कुरा नि त्यही हो, उनीहरूको चाहिँ जे बोलेको छ त्यो कुरा चाहिँ ठ्याक्कै के, बरु अघिल्लो दिनै भनिदिन्छ सरी भनेपछि, सुरु गरिसक्यो भने चाहिँ त्यो ड्रेस छैन भनेपछि कि लात हानेर निकाल्ने हो त्यो, नत्र त्यो खर्च चाहिँ त्यसले बिहोर्नु पऱ्यो, त्यो टाइपको चाहिँ
अँ ठ्याक्कै अँ अँ यो टाइट, एकदम कुरा टाइट सिस्टम। अनि त्यसपछि त्यो यताउति लुज, कोही लुज हुनै नपाउने आफ्नो काममा, उसको काम बिग्रियो भने कसैको दोष होइन, उसको मात्र दोष, अरूले बिगार्दै पनि उसकै दोष, किन तैँले किन हेर्न जस्तो टाइपको क्या।
उसैको।
अनि त्यो हिसाबमा अब त्यो लास्ट त्यो कन्ट्रोल दामी होइन, अनि त्यसपछि खर्च पनि दामी गरिदिने, अनि त्यो हिसाबमा त अब प्रडक्सन इजी हुन्छ नि त। हामीलाई चाहिँ बजेट कन्सटेन्ट हो नि त मेन त, त्यो बजेटमा यसो छल्दै हिँड्न त गाह्रो हुन्छ नि त हामीलाई पनि एज एन आर्टिस्ट पनि, अथवा गर्दा पनि काम गर्दा पनि छल्दै हिँड्ने त हो नि। अब दरबार पनि अलिअलि छल्दै हिँड्नुपर्छ, त्यही त हो नि। अब प्रडक्सन अलिकति भयो भने अब उतातिर अब रिसोर्सै धेरै नि, अब नेपालको लागि कति खर्च गर्यो उनीहरूले यहाँ आएर।
यहाँ चाहिँ त कस्तो कहिले काहीँ यसो लुगा चाहिँ आफै ल्याउँछु नि भन्नु
होइन, पहिले पहिले त भन्थेँ,
पहिला पहिला भन्थे, अझै पनि गयो गइसकेपछि
अझै पनि हुन्छ, अझै पनि कहिले
कहिलेकाहीँ भन्छ
हो, कुनै कुनै
हुन्छ।
अहिले पनि।
लुगाहरू चाहिँ आफै मिलाउनुहोस् न भन्ने हुन्छ।
अन्त जुत्ता त होला नि दुइटा जस्तो, निलो रातो कलरको प्यान्ट पनि दुइटा जस्तो यसो बोकेर ल्याइरहनु न,
आम्बो
अनि हराउँदैन त्यो जुत्ता,
हराउँदैन। कति मेरो त दुई तिनवटा ठाउँमा त गायब भयो,
अनि त्यो गायब भइहाल्छ जुत्ताहरू त, मन्दिरबाट जुत्ता गायब हुन्छ, सुटिङबाट त के पाप लाग्यो, के पाप लाग्यो।
गायब भयो।
हो नि हो।
मेरै हराएको दाइ गणेश मन्दिरमा बच्चा हुँदाखेरि किनेको दिन भने दाइ, त्यही भएर अघि युट्युब नचल्दा त्यो feeling, I know that feeling.
त्यो दिन के गर्नु त?
किनेको दिन है
किनेको दिन गणेश मन्दिरमा हराइदिएर खोलेर जुत्ता घुमेर मन्दिर घुमेर आउँदा छैन जुत्ता, अनि बाबुले फेरि चप्पल किनेर घर लग्यो।
ए
क्या राखेको सागल गणेश थानमा।
भगवान्लाई ढोएको त कामै लागेन।
अँ यो खोइ अब यो अब पैसा कति होला यार, 6-7 वर्ष थियो होला यो, त्यतिखेर 46-47 सालको कुरा हो यो।
तिलको लड्डु चढाएको काम भएन। अनि
आन्दोलन भइसकेको थियो होला त्यतिखेर, 46 साल
46 साल हो आन्दोलन।
46 ठिक हो, ठिक हो, आन्दोलन पछाडि नै हो।
भइसकेको थियो होला। अँ साइकल दौडाएर आयो भने याद, मलाई याद छ, काकाले भागेर आएर क्या असनतिरबाट बजारबाट।
त्यसरी मैले चाहिँ के गरेको छु भने चाहिँ अब यस्तै हुन्छ नि त, आफ्नै दुई जोड जस्तो लिएर आउँ न एउटा जुत्ता पुरानो खालको। मैले त अनि मुभीहरूको चाहिँ म्याक्सिमम् मुभीहरूमा जुत्ता लगायो भने चाहिँ त्यो मुभीलाई नै समर्पित गरेर
ए
ओके,
त्यो फिर्ता ल्याउने भन्ने आशा नगर्ने थियो।
गिफ्ट तिमीहरूलाई।
सही हो।
ए यो
समर
अनि त्यो मैले मेरो पुरानो लुगा भएकोहरू त्यो एउटा झोलामा मैले प्याक पारेर राखिरहेको छु कि
त घाटाको सौदा रहेछ त नि।
ए ओके, मुभीमा माग्यो भने छानेर
तपाईँ समर
काम लाग्छ अब, त्यही
एकदम दामी हो।
होइन, त यो कुरा चाहिँ
काम लाग्छ के अन्त नि।
ठिक हो,
पुरानो लुगा चाहिँ काम लाग्छ क्या। अब नयाँ त उनीहरूले किनेर ल्याउला, भोलि पुरानो चाहियो भने चाहिँ त्यस्तो चिजले फेरि काम
हो
अब
गर्छ।
काम लाग्छ है। अँ
यहाँ फेरि त्यो नयाँ किनेर पुरानो गर्न खोज्छन्, त्यो जतिको झुर फेरि केही पनि गर्दैन फेरि त्यो झुरे आफ्नै लगेर जान्छु भने
हो, बरु अथेन्टिक देखिन्छ, बरु आफ्नै लिएर भने।
कहिलेकाहीँ चाहिँ पर्छ, नत्र चाहिँ लैँदैन। पहिला पहिला चाहिँ छैन भन्थे, आजकल भन्दैनन्।
आजकल प्रडक्सन अलिकति स्ट्रङ हुँदै गएको छन्।
स्ट्रङ
त्यही त कहाँ यो गोल्ड माइन अब बिस्तारै खोल्दैछ। अनि त्यसपछि अब यस्तो हुन्छ नि त, अब कन्भर्ट हुने बित्तिकै अलिकति सजिलो हुन्छ नि त, 140 इन्टु हुने बित्तिकै त सजिलो भयो नि त जे पनि,
के खोल्नु? यो अहिले पनि हामी सबै कुरा सम्बन्धै जोडेर गरिरहेको छ।
गरिरहेछ।
हामी अहिले छौँ जनेराको मान्छे सम्बन्ध कथा भदौ 6 गते रिलिज हुँदैछ
सम्बन्धै हो सबैतिर।
भदौ 6 गते हेर्न जानुहोला, नबिर्सिनु होला।
देखि
विषयवस्तु
हरेक हलमा विजय दाई त्यहाँ बसिराख्नु भएको हुन्छ, के हेर्छन् मान्छेले भनेर
अँ यसो गरेर
यसो गर जन, यसो गर
रियाक्सन हेर्नलाई।
योपालि त रुनु भएन त भन्ने टाइपको, तपाईँ हाँस्नुहुन्छ धेरै धेरै हाँस्नुभयो तपाईँहरू भन्ने टाइपको, सायद फिल्म बुझ्नु भने क्या हो भन्ने। तर यो पनि अलिअलि सेन्टिसिन छ, सेन्टिमेन्टल अलिकति फिलिङ फ्लेभर आइसक्यो। त्यो कता न कता पिरो भएको चिज यस्तो सट्ट चाख्दा स्वाट पिरो हुन्छ नि, त्यो आइसक्यो सेन्टिमेन्टल फ्लेभर अलिअलि। कमेडी पारा छ दुईजनाको त्यसमा, त्यहाँ मैले देखिसकेँ त्यो अब यो म्याजिसियन र चेला टाइपको होइन, त्यहाँ त्यो म्याजिकमै जागिर भयो
हो जागिर
दाइ साउबा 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 दाइ,
मैले साउबा साउबा
त्यो म्याजिकको ऊ चाहिँ मेरो लागि चाहिँ साँच्ची नै भन्नुपर्दा अहिलेसम्म गरिरहेको क्यारेक्टरहरूभन्दा अलिकति मेरो लागि च्यालेन्जिङै थियो कि त्यो एटलिस्ट त्यो मेरो क्यारेक्टरले चाहिँ उसको त्यो दिनचर्या उसको गर्ने भनेकै त्यो म्याजिक देखाउने दिनभरि गर्ने त्यस्तो खालको छ होइन।
ओके
अनि त्यो पार्ट गर्नको लागि चाहिँ मेरो लागि अलिक च्यालेन्जिङै थियो कि। र अनि मैले अनि अब हाम्रो टिमले भनौँ प्रडक्सन टिमले पशुपतिमा चाहिँ साँझ साँझ 5:30-6 बजीदेखि त्यहाँ देखाउँदो रहेछ कि जादु, त्यसरी मान्छे पब्लिक भेला गरेर
हो।
ए प्रत्येक दिन?
हेर्न जाने
ए
त्यो पार्किङ एरियातिर हो क्या?
अनि यता त्यो यता खोला पारी त्यो माथि गएपछि उता माथि जानेतिर छ नि त्यहाँ माथि त्यो
ए माथि, ए चौरी जस्तो ठाउँमा
आरती हेर्ने ठाउँमा बसेर अपोजिटतिर।
त्यसको अपोजिटतिर
अपोजिटमा
ए ओके
ए
त्यहाँ देखाउँदो रहेछ। अनि गएँ म दुई तिनचोटि, तर उनीहरूले त्यो अब डेफिनेटली मेजिसियनहरूले आफ्नो टेक्निकहरू त भन्दैन उनीहरूले होइन, तर त्यो जसरी मैले यसमा बोलेको छु त्यो बोल्ने तरिका, अनि
भन्दैन भन्दैन।
ए ओके
उनीहरूको पनि कस्तो भने चाहिँ त्यो मुभी जस्तै हुँदो रहेछ कि सिक्वेन्सहरू कि
ए
अँ अँ पुरै एक्टिङै त हो नि
स्टार्टिङ गर्ने, अनि त्यसपछि अलिकति त्यहाँ पनि एक्टिङ
भुलाउनु पर्यो।
एक्टिङै हो नि प्योरली।
कमेडी नै गर्दो रहेछ कि उनीहरूले क्या, कमेडी पार्टहरू गर्ने उ गर्ने हुन्छ नि, त्यो बोल्ने तरिका,
हो, डिस्ट्र्याक्सन।
सिरियस भएर कमेडी गर्छ तिनीहरूले त होइन।
बोल्ने तरिका, अनि गर्दा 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 लास्टमा नि इन्टेन्स बनाएर छोडिदिने कि मान्छेहरूलाई त्यहाँ त। अनि त्यो उनीहरूले अनि एउटा इन्टेन्समा रहिसकेपछि चाहिँ त्यो मान्छेहरूसँग अनि त्यसपछि पैसा थुत्न खोज्छ कि, हाल्नुहोस् पैसा हाल्नुहोस् है, नत्र यहाँ नहाल्नुहोस् है, त्यहाँ गाह्रो हुन्छ फेरि,
नहल्लिनुहोस्, यति पनि नहल्लिनुहोस्।
अँ हो,
यहाँ डिब्बाभित्र छिरेर चाहिँ मान्छेलाई के हो भने गाह्रो हुन्छ तपाईँहरूलाई, ल हाल्नुहोस् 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 भनेर हाल्नु लगाइहाल्ने।
म त के भन्दिनँ,
तपाईँहरूको दोष, तपाईँहरूको दोष भनेर।
तर्साएर
तर्साएर है कमेडीबाट सुरु गरेर पुरै त्यो एउटा फिल्मको उनी जस्तो के,
म त के भन्दिनँ, म त के भन्दिनँ फेरि के भयो।
इमोसन त्यो माथि होइन
पुरै गर्दै गर्दा गर्दै लास्टमा चाहिँ इन्टेन्स पारिदिने क्या।
तर ठिक हो है, पहिले सबै गरेँ भाइ हजुर दाइ हेर्छ हल्लिनु होइन, फेरि रगत छान्न सक्नुहुन्छ।
छै हो नि त।
ऊ भाइ भाइ नगर नगर एकछिन नगर बाबु बाबु नगर न बाबु रुन लागिसक्यो तपाईँ
मान्छेहरू सोध्छ नि त, सोध्छ नि त, अब ए यसलाई गाह्रो हुन्छ भन्ने
हो नि।
गाह्रो
बित्तिकै मरेको, अनि पुलिसले सोधेको को को थियो त्यहाँ सबैजना भन्दाखेरि म पनि थिएँ सर भन्ने सोध्छ नि त मान्छेले, त्यो बरु पैसा दिइहाल्ने।
इभन देखेकै मैले देखेकै छु त्यहाँ कतिजना लेडिजहरू त्यहाँ हामी त्यो म त्यो जादु गर्न जाँदाखेरि हेर्न जाँदाखेरि ल ल पैसा लिनु छिटो गर्नु, त्यो बाबुलाई निकाल्नुहोस् न त्यहाँबाट, पैसा लिनुहोस्
हो हो ल
गाह्रो भइसक्यो होला होइन।
त्यो बाबु गाह्रो भइसक्यो उसलाई निकाल्नुहोस् न त्यहाँ,
हो, कस्तो दामी ल
बिलिभ भइहाल्छ क्या।
लास्टमा त इन्टेन्स भएर छोडिदिने क्या। अनि
तर जाने कुरा
यस्तो टोकरीभित्र राखेर छुरी जस्तो घोपेर हो नि।
हो घोपेर यहाँ अनि निकाल्दाखेरि हातभरि रगतै रगत यस्तो गरेर निकाल्छ नि।
ल है। अनि
अनि त्यो देखेर चाहिँ त्यहाँ एटलिस्ट अब केटा मान्छे लेडिजहरू सानसानो बच्चाहरू त अनि त्यहाँ त भाग्न खोज्छ होइन, हल्लिनु पाउँदैन,
आत्तिहाल्यो त।
ल त्यस्तो ल कता यो नेपाली नै हो कि यो यिनीहरूको
त्यहीँ बस्नुहोस् यस्तो धर्काइदिने क्या। अनि
होइन होइन,
नेपाली नै,
नेपालीहरू
नेपाली पनि छन्, सबै छन्
अहिले
यहाँ
नेपाली नै
यिनीहरूले मुम्बईबाट ट्रेनिङ ल्यायो,
पोखरामा पनि हुन्छ अङ्कल।
होला होला
होला,
मुम्बईबाट यिनीहरू सर्कसवालाहरू हो नि।
होला होला
होला पहिला पहिला त सुरु
होइन यस्तो टेक्निक त इन्डियनले सिकायो। यो
सर्कसहरूबाट हुन्थ्यो भने त्यही त होइन सर्कसहरूबाट
हो,
नेपालीले यति यति नेपालीले चाहिँ सबकन्सियस लेभलमा खेल्नै सक्दैन, इन्डियनकै स्टाइल हो, स्ट्राटेजी हो यो, जसरी सरकार चलिरहेको छ त्यसरी चाहिँ। अनि ल अर्को कुरामा जाउँ।
है।
जादु भइरहेछ नि नेपाललाई अहिले,
जादु एकदम
जादु
जादु भइरहेछ नि अहिले।
जादु।
एभ्री डे
अब गण्डकी प्रदेश सरकारले म गाँजा चाहिँ म लिगलाइज गर्छु भनिदिइसक्यो, भनिसक्यो।
लिगलाइज भएन,
अब दर्शक
उसो टाइमले अब घर छोड्नु भयो, अब के गर्ने त?
गाँजा दुवै दुवै प्रदेशले मैले न्युज
अब
प्रदेशले गरिसक्यो।
पढेको थिएँ।
तपाईँको चाहिँ 5,000देखि लिएर 1 करोड 20 लाखसम्मको लाइसेन्सहरू जस्तो प्रडक्सनहरू होला, अनि विदेश सप्लाईहरूको होला लाइसेन्सहरू होइन, दुनियाँ अब त्यो प्लेन सेनको
त्यो पनि गऱ्यो
ए
टिकट सिकट सबै होला अहिले। अनि अब त्यो छ जस गण्डकी प्रदेशले भनेको छ। अब त्यसमा बन्दीपुर परेको खण्डमा टुरिज्म भत्तै बढ्ने मैले चाहिँ अपेक्षा राखेको छु।
राखेको।
त्यही भएर एउटा चाहिँ दर्ता चाहिँ गरिहाल्नुपर्छ।
मलाई भेट्न बन्दीपुर आउनु होला भन्नु न अब।
एउटा पत्ता चाहिँ पठाएर टाँसिहाल्यो हुन्छ।
होइन पत्ता नटास्ने,
त्यसपछि त अनि एउटा सेटअप त त्यहीँ पनि राख्नुपर्छ क्या, चिलपिलको।
एउटा सेटअप त्यहाँ राख्ने, एउटा लिगल हुने बित्तिकै त चिलपिल एउटा
त्यहीँ जानै पऱ्यो,
अब
अब त उतै हो।
उतै
अब त उतै हो।
होइन, अहिले त चिलपिल छ, त्यहाँ त चिलपिल,
हो यो त जान्छ।
चिल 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 पी
त्यहाँ त बिस्तारै चिलपिल।
ची मात्र लेखिदिने क्या, अरू बाँकी लेख्ने अल्छी लाग्यो क्या।
लेख्दा लेख्दै होइन
प्रोग्रामको नाम ची, बोल्ने अल्छी लाग्छ नि, ची राख्थ्यो नि कति लाग्यो, चिल पिल त भन्नै सक्दिनँ नि म भन्दाखेरि। सही हो, सही आइडिया हो एउटा।
ठिक।
त्यस्तो भएको खण्डमा चाहिँ प्रब्लली पडकास्टहरूमा अर्को नयाँ एउटा डाइमेन्सन थपिन्छ।
सबजना चस्मा लगाएर बस्छ पोडकास्ट, जुन पोडकास्टमा गए पनि
सबजना चस्मा लगाएर चारजना चारतिर हेरेर क्या
मुडमा
क्वेसन केही छैन, सबजना आफ्नै दुनियाँमा।
ए ब्रो ब्रो तपाईँलाई भने भन्ने क्या, ब्रो तपाईँलाई भन्ने
त्यस्तो भइरहेको हुन्छ। सांसदमा पनि मान्छेलाई हानेर गयो भने झ्याउ हुन्छ नि त। यो बिल पास गर्ने नगर्ने भने गर्दै हुन्छ। त्यो चाहिँ हेर्नुपर्छ कहाँ कहाँ जान्छ त्यो चिजहरू। तर राम्रो हो, इकोनोमिकलाई राम्रो हुनसक्छ, किन टुरिज्मको कन्सन्ट्रेटेड एरिया छ त्यतातिर धेरै।
भित्र
अब तपाईँको गण्डकी भनेपछि चितवन पनि पऱ्यो, परेन नारायणीमा पर्छ क्यारे कि के हो, बागमतीमै पर्छ।
परेन, बागमती प्रदेश
ओके, भनेपछि समग्रमा त्यो एउटा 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 टुरिस्ट होल्ड भएर चाहिँ हेरौँ के हुन्छ अब कतिको गर्छ
अहिले चाउचाउ पनि आइरहेको रहेछ त नि, गाँजाको चाउचाउ रे हालिरहेको थियो त्यसले, गाँजाको चाउचाउ आएको छ भनेर।
हो
हो।
होला क्यानोबी।
तपाईँलाई सब थाहा छ दाइ,
सापकोटा सापकोटा मिलिहाल्यो नि, थाहा भइहाल्यो नि सब कुरा।
चिलवाला सब थाहा छ दाइलाई।
होइन पहिला त नि हाम्रो त नि पहिला ड्रग्स सेक्स खानु पाउँदैन थियो त अनि।
ए ए
होइन, त्योभन्दा पनि जस्तो के त्योभन्दा पनि नयाँ कुरा के के हुन्छ अलिअलि आइरहन्छ नि त, आइरहेकोलाई अलिक ध्यान दिएर त्यस्तै लागेको कुरा हेरे भएर थाहा भएको त हो नि।
हो हो हेर्नु हो,
त्यो चाहिँ रहेछ।
जस्तो यस्तो चाहिँ होइन, म अधिकारी जस्तो चाहिँ होइन फेरि। जस्तो हाम्रो गाउँमा एकजना अधिकारी हुनुहुन्थ्यो होइन, अनि ट्याक्क लाएर म त सानो सानो पुन्टे 4 कक्षामा पढ्ने होइन,
को अधिकारी? ए ओके होइन
पुण्य त
दाइ अहिले पाँचमा हो नि त दाइ, अनि पाँचमा पढ्ने
त्यति बेला अझै सानो होइन।
दाइ, पाँचमा पढ्ने हो क्या अहिले।
अनि त्यहाँ हाम्रो गाउँमा एकजना अधिकारी हुनुहुन्थ्यो क्या, अनि गोविन्द चौलागाईको होटल थियो, अहिले पनि छ, अहिले पनि उहाँ हुनुहुन्छ। अनि हामी चाहिँ त्यति बेला दुनोट र चिया खान जाने के घरबाट, ट्याक्क बिहान बिहान जाने। अनि एकजना अधिकारी थिए, अनि जहिले गफ दिने ट्र्याक्टरको बारेमा, अर्जुन चौलागाई भन्ने दाइ पनि हुनुहुन्थ्यो के, उहाँहरू दुईजनाको कुरा मिल्ने अनि दुईजनै गफ लाउने। अनि उहाँले के भन्नुहुन्थ्यो, यो ट्र्याक्टरको बारेमा यस्तो यस्तो, ए त्यो ट्र्याक्टरको मलाई थाहा छ भन्यो, गोरुको मलाई थाहा छ भन्यो, जेको पनि थाहा छ, थाहा नभएको कुरै छैन क्या, उड्नेदेखि गुड्नेसम्म सबै थाहा छ।
ल
अनि एक दिन त्यस्तै त्यस्तै भयो, म त्यति बेला चाहिँ सातमा पढ्थेँ। अनि ट्याक्क लाएर त्यति बेला एउटा न्युज आयो कि अमेरिकन अधिकारीले बताए अनुसार भन्यो, न्युज के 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 भन्यो, सुनिस् कान्छा हाम्रो अधिकारीहरू अमेरिकामा पनि छ। होइन, त्यस्तो पारा चाहिँ होइन म।
ए लास्टमा चाहिँ
त्यस्तो चाहिँ होइन, मेन
होइन,
त्यही त पुरै गफ हानेर
कुरो
त्यत्रो भनेर त्यो ल्याउने त्यो रहेछ।
कुरा त्यो हो
अब त्यो गठित सरकारले एउटा चिज केही गरेर त्यसलाई कानुनी रूपमा दिएर एउटा गाइडलाइन बनाए, प्र्याक्टिकली अब कसरी हुन्छ के थाहा नि, सब गाउँ नै झ्याप हुन थाल्यो भने त गाह्रो भइगयो नि, होल मान्छे झ्याप क्या।
होइन।
अब
त्यो त्यो होइन,
कस्तो हुन्छ होला?
कसो हुन्छ भने अब माइक्रोहरूले तपाईँ जानुहोस् भनेर ट्राफिकमा तपाईँ जानु यार, पहिला यार पैसा लिनु भने हालिदिनु न, तिमी झिको न भाइ।
सबले अनि पैसा लिनु भन्दा पैसा लिनु
यो
यो राम्रो
होइन, त्यो पनि कानुन बन्छ यो होइन, कानुन बमोजिम हुन्छ, यत्तिकै हुँदैन।
हो
अहिले घाँसीको मजा आफ्नो ठाउँमा छ, त्यो कानुन अन्तर्गत सञ्चालन भइहाल्छ हो।
हो सही कुरा हो। खान पाइन्छ, झ्यापुन पाइँदैन। कानुन ज्ञान आएको छ, टेन्सन कानुन
एउटा सापकोटा भन्ने अर्को सापकोटा मिलाउने
सुन्नु न, कानुन यस्तो के खान पाइन्छ झ्यापुन पाइँदैन क्या, पुलिसको अगाडि खान पाइने होइन, तर झ्यापुन नपाइने क्या। अब कानुन गाह्रो हुन्छ नि, यो गाह्रो गाह्रो हुन्छ।
यो कानुन त गाह्रो
तर अब मिला होला, अब यसको इकोनोमिक एस्पेक्ट ठुलो हुनु पऱ्यो कि, सो that त्यसकोबाट अलिकति पैसा लिएर जुन कल्चरल ड्यामेज हुन्छ त्यसलाई चाहिँ मिलाउनलाई खर्च गर्ने पैसा होस्। युथहरू बिग्रिएकाहरूलाई रियाब होला,
रियाब हालिदिने, रियाब खोलिदिने क्या त रियाब गरेर
तर रियाब पनि भनेर अब त्यो गाँजा खानेको लागि त अब अर्कै खालको रियाब चाहियो नि त, त्यो अब ट्याप स्याप टाइपको होइन नि त, अब त्यो फिलोसोफिकल टाइपको रियाब हुनु पऱ्यो क्या। भाइ धेरै गफ नहान्न यार
किताब सिताब पढ्ने नै।
भन्ने
त, ट्रिपमा हो क्या भाइ
ए कति कुटेको अघि त मुख्य हान्यो वाङ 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 चार पाँचचोटि के
होइन। अहिलेको तपाईँ कहानी सुन्दाखेरि हो
ए
अधिकारी वाला त्यस्तो किस्सा एउटा सुनाउनु
अधिकारी हो।
त्यस्तो त्यो रियाब भयो भने चाहिँ दाइले भनेको अधिकारी दाइलाई चाहिँ त्यसमा
पढाइदिइहाल्नु पर्छ।
न, एउटा राम्रो चुटकुला सुनाउनु न,
अब मलाई के
त्यो सोझोवाला पाइँदैन है।
सोझोला नगर्ने ल सुन्नु,
होइन, त्यस्तो चुड्किला मसँग त्यस्तो चुड्किलै आउँदैन खासमा।
त्यो अर्को अस्तिवाला सुनाउनु
थियो त दाइ अस्ति।
त्यो फरिवाला थियो नि, फरिया।
त्यो थाहा छैन मलाई। विजयलाई बरु आउँछ, चुड्किला त मलाई आउँदैन।
दिनदिन एउटा
के दिनु कल
मोबाइल झिकेर दिए जस्तो गर्नु त्यो।
अनि के दिनु त, चुट्किला आउँदैन मलाई।
दाइ गीत के भन्नुहुन्छ नि?
ए दाइ त
के गीत कस्तो सुन्ने,
ल एउटा गाइदिनु न त कि
कस्तो सुन्ने रे ल, कस्तो सुन्ने
कहाँको कस्तो सुन्ने, नेपालको कुन भेगको सुन्न मन छ?
जुन भएको हुने
एउटा एकदम लाइक हामीले कहिले नसुनेवाला होला भनेर गेस गरेर एउटा भेगको गाइदिनु त।
ल
हाम्रो खाने नपाउने क्या दाइ,
त्यो हो भने तपाईँले जुन जुन भेगको गायो
त्यसो हुन त
गाह्रो
खाने नहुने क्या त हामीलाई, के
नि भयो नि।
ल, त्यसो भए
हामी
के हो भन्नु
संसारको कुन भेगको हो म सुनाउँछु भनौँ है त।
संसारको
ल ल ल ल ल ट्राई गर्नु ल।
संसारकै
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 एउटा देशको,
नेपालकै गाह्रो थियो।
कि नेपालको कि संसारकै?
संसारभित्रकै एउटा देशको हो,
ओके
ल लु सुन, ल सुन
त्यहाँको चर्चित गीत हो है त।
फेरि मनोज गजुरेलको क्यारिकेचर त होइन नि।
होइन, यो ओरिजिनल गीतै हो।
ए ओके।
ल, तायो माक्सया तायो माक्सया तायो माक्सया पुमालापा इसाङ पलाक्पा इसाङ पलाक्पा तायो माक्सया पुमालापा।
लाक्पा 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 लाक्पा
यो मलेसियातिरको होला त्यो, फिलिपिन मलेसिया त्यस्तो ठाउँको।
टिबेट
श्रीलङ्का
लाक्पा भने टिबेट हो,
लाक्पा त भनेको छ है।
यताबाट आएको थियो फिलिपिन्सको,
फिलिपिन्स।
त्यही यस्तो लगाएर देखिरहेको हो त लाग्यो मलाई त्यो।
ए गुड गुड।
दाइ एउटा जापानतिरको सुनाइदिनु।
फिलिपिन्सको गीत हो। यो त कुखुरावाला जोक जस्तो हुने भयो।
के हो र कुरावाला जोक?
त्यो यो
कुरावाला जोक के हो र?
थाहा छैन मलाई, थाहा छैन। के अरे एउटा कहाँको गीत सुन्ने रे?
छाडा छ कुखुरावाला जोक सुन्ने छोड्दैन भने कुखुरावाला जोक सुनाउ न त यार,
जापानको सुन्ने त जापानको
कुखुरावाला जान्छ
तपाईँले भन्नु, तपाईँले हाल्यो।
हामी छाडा भए काटिदिन्छौँ क्या।
होइन त्यो चाहिँ पहिला चाहिँ के भयो अरे भने यो पुरानो जोक हो क्या।
हामी कुखुरै काटिदिन्छौँ त, भन्नु न।
छाडै भए काटिदिन्छौँ क्या हामी।
अनि यो ठ्याक्कै बिर्सेँ यार अहिले।
अब आइसक्यो त, आइसक्यो, झेल्नै पर्यो।
यार।
हाम्रो एकजना राजनीतिज्ञले चाहिँ अनि ठ्याक्क लाएर पुरा गाउँ गाउँ ठाउँ ठाउँमा भाषण गर्दै गएको होइन, चुनावमा अलि राष्ट्रिय स्तरकै नेता क्या। अनि ठ्याक्क लाएर बसिरहेको थियो अरे। त्यति बेला त टुँडी खेल भाषण गर्ने ठाउँ त टुँडी खेल थियो नि त।
हो हो।
एउटा मान्छेले कुखुरा ल्यायो अरे, अनि ठ्याक्क लाएर सुँगेर क्या, ओहो यो त ताप्लेजुङको रहेछ भन्दो रहेछ क्या, कुखुरा सुँग्दै चाक सुँग्दै भनौँ न। अनि अर्कोले ल्यायो, अर्कोले ल्यायो, यो त डोटीतिरको रहेछ भन्दो रहेछ होइन। अर्कोले ल्यायो, यो थाहा पाउनु त भने यो त सिन्धुपाल्चोकको रहेछ भनेछ। अनि उताबाट एकजना महिला आउँदै रहेछन्, बाजे म चाहिँ कहाँ भने त के अब त्यस्तो के यो चाहिँ।
यही जोकको अर्को एउटा ब्रान्च जोक पनि छ नि।
सापकोटाहरूलाई सब थाहा छ, आफैले बनाएको जोक जस्तो यो।
अनि त्यसपछि एउटाले चाहिँ पुरा चाकचाक गर्ने, बाजे यो त कहाँको सुँगुर त अन्त, ओहो यो त नयाँ माल हो भन्ने। यो त नयाँ माल
इन्टरनेसनल कान्छो।
अब पहिला पहिला जोकहरू रमाइलो हुने, अर्ग्यानिक हुने क्या,
मुख हाँस्छ र यो दुखिसक्यो।
दुखिसक्यो यार।
अर्ग्यानिक हुने क्या एकदम पहिलाको जोकहरू।
पहिलाको
बुढाहरू पनि छाडा पनि हुन्थ्यो पहिला। हाम्रो कल्चर अलिकति एकदम नम्र वेमा छाडा छ नि हाम्रो कल्चर, थाहा छ?
अलि साहित्यिक बोले जस्तो लाग्ने, तर सिधै
साहित्यिक लाग्ने हो, सिधै।
शब्द छाडाहरू।
जस्तो गीतै त्यत्रो गीत, त्यो हरिभक्त कटुवालले एउटा गीत लेख्नु भयो होइन, त्यो के अरे पात पात म फुले भन्ने के,
डाली डाली फुलफुल्यो।
डाली डाली फुल फुल्यो भमरामा कुन्नी केमा, ऊ कुन्नी के भने के हो?
ए हो
के हो एक्ज्याक्टली?
कुन्नी केमा म फुले, कुन्नी के भने के हो त?
मामा भोले
कुन्नी के भनेको खोइ के केमा भने हो क्या?
होइन खास
फुल फुल्यो भमरामा
ए
कुन्नी कुन्नी
तिन कुने, तिन कुने
तिन कुने कुन्नी तिन कुने
तिन कुने भनेको त
होइन, त्यो छ गीतहरू एक अलि सभ्य खालको
छ, मिनिङ छ नि सभ्य भाषामा, तर त्यो आफ्नो भावना पोख्न पाइन्छ नि त।
हो त।
तिमीलाई देख्ने बित्तिकै त भनेर अब डाइरेक्ट भन्न त मिलेन नि त, होइन?
अनि अब के अरे त्यो बाटो खोलिराख है भन्ने गीत छैन पुरानो?
अनि अब अनि ल
परेलीको ढोका खोली बसिराख है, कहाँको ढोका खोल्ने हो?
परेलीको परेली
परेलीको भनेको त
अनि त्यही त भन्दैछु त नि,
कहाँको
परेलीको आँखा खोल भनेको त्यही त
अनि को छिर्न सक्छ भनेको छन् क्या पहिला, तर सबै हिसाबले
छन् छन्। अनि समय पनि छैन, फेरि बारी पनि गोड्नु छ, त्यही भएर तिमी तयार भएर बस न, म आउँछु, गोडमेल गर्छु, जान्छु।
पहिले नै होइन,
तिमी आउँछौ भन्ने आशै आसमा
असै आसमा। ल हेर्नु त, अब सुन्दै कुरा गर्दै गयो भने त खास सबै सबै भावना मायाकै कुराहरू हुन्,
सबै गीत छाडा हुन्छ त्यो त
हो एकदम, यो एकदम त्यही त हो नि।
माया प्रेम त हो नि त्यो,
मान्छेको माया यहाँ खोलाको पानी जस्तो।
होइन? ल हेर्नुहोस्, सबै भावनामा प्रेमहरू बगेका छन्,
छन्, कोही खुसी छन्, कोही दुःख छन्, कुरा त्यही
पानी जस्तै
वेदना छ।
हो त नि, वेदना छ
तर यसो नि त दुखी पनि त उसलाई छोडेर पहिलो जाने छ, उता त प्रेम त भइ नै रहेछ नि त, यिङ याङ नै हो क्या, होइन त?
भइरहेछ।
यता दुखी हुनु भनेको उता त कोही त कोही त खुसी भइरहेछ त, होइन त?
त्यो त
त्यो हो। सो अनेक थरी जीवनका चाहिँ पाटाहरू समेट्दै एउटा चाहिँ सम्बन्धको धागोहरू जोडिएको छ।
यो सम्बन्धको धागो जोडिएर जलेको 6
जोडिएको छ, त्यो चाहिँ भदौ
6 गते
गते
जोडिएको धागोहरू सबै भदौ 6 गते हेर्न जानु होला।
भदौ छ होइन?
कति जतिको लेन्थ जतिको भएको छ मुभी, त्यस्तो भन्न मिल्छ?
सिनेमा छ 2 घन्टा समथिङ
समथिङ।
ए ओके।
2 घन्टा समथिङ छ।
सो यो 2 घन्टामा कमेडीदेखि लिएर इमोसन यताउति तल माथि त्यही जादुगरले झार्ने जसरी होइन।
सब भेटिन्छ।
अनि त्यहीँ भन्नु होला इन्टरभलमा गइस् भने त टाइपको क्या इन्टरभल छ कि छैन?
कसरी फेरि?
त्यो इन्टरभल जानुभन्दा अगाडि तिमीहरू त्यहाँ कहीँ जाँदैन, मुतेर फर्किहाल्ने भन्ने टाइपको त्यो एउटा सिन हुनुपर्ने। ठ्याक्क इन्टरमिसन आउँदा हाँस्थे क्या मान्छेहरू।
त्यो पनि हो,
त्यो पनि एउटा चाहिँ एडिटिङमा हाल्नु मिल्छ भने सुसु भन्ने भइगयो नि, मुत भन्नु मिल्दैन भने, ठुलो पर्दामा मुत भन्नु मिल्दैन भने पनि सुसु त भन्नु मिल्यो नि त, होइन?
जादुगरले
ठुलो पर्दामा तुरी त भन्न मिल्छ नि, मिल्छ मिल्दैन?
मिल्दैन।
मिल्दैन?
मिल्दैन
तुन्तुरो भन्न मिल्छ होला, तुन्तुरो
ए युट्युबमा त मिल्छ,
युट्युबमा
चाहिँ मिल्छ होला,
मिल्छ युट्युबमा। तुन्तुरो त हाम्रो शब्दकोशमै छ नि।
ए
तुन्तुरो चाहिँ मिल्छ होला अलिक।
शब्दकोशमा भातचित किन भन्न मिल्दैन?
होइन, भन्न नमिल्ने मिल्ने भन्दा पनि के भन्ने भन्ने कुरा होला,
मिलाइहाल्नुहुन्छ यता, यता मिलाइहाल्नुहुन्छ।
के भन्ने भन्ने हो।
के भन्ने भन्ने कुरा चाहिँ होला क्या होइन?
हो हो।
त्यो कुरा चाहिँ महत्त्वपूर्ण भयो जस्तो लाग्छ क्या।
यो सापकोटा तल लाउने, यो सापकोटा
अब हाम्रो बुजुर्ग दाइ 32 वर्ष त मुभी इन्डस्ट्रीमै हुनुहुन्छ बुढा।
होइन, मुभीमा होइन फेरि, कला क्षेत्रमा चाहिँ
अनि हामी नाटक यो कला क्षेत्रमा मुभीमा त ढिला आउनु त्यही त गल्ती गर्नु पर्ने बुढा। कति चिज छाप्न सकिन्थ्यो।
आज बाला भेट्यो, काका भेट्यो
काका भेटे, हराएका काका भेटे। उहाँ 20 वर्ष बौलाएर नाटकमा गएको छ, कहाँ गएको छ म्याम? नाटकमा गएको छ। बल्ल दिमाग खुलेर मुभीतिर आएर छन्। तर दाइ थिएटरबाट मुभीमा जानुपर्छ जस्तो लाग्दैन तपाईँलाई?
पर्छ।
जस्तो कोही मानिसहरू चाहिँ कुनै सोचले ग्रसित हुनसक्छ कहिलेकाहीँ भन्दा होइन थिएटर एउटा आर्ट हो, म यो आर्ट छोडिदिएँ, म कमर्सियल हुन्न म भन्ने खालको हुन्छ नि, त्यो चिजलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
दुईवटा कुरा, एउटा कुरा चाहिँ के भनेदेखि अब त्यो मान्छेलाई थिएटर गरेरै पुगेको छ भने ऊ आउनुपर्छ भन्ने कुरा छैन, उसको इच्छाको कुरा हो।
ओके।
अनि अर्को कुरा चाहिँ होइन, जस्तो म जस्तो मान्छे भनौँ न, मैले नाटक गरेँ, पहिला नाटकै गर्छु।
एकछिन त मैले हल्ला रोकेँ, के चाहिँ पुगेको छैन पनि छैन।
आर्थिक हिसाबले पुगेको, आर्थिक हिसाबले होइन होइन होइन, हाम्रै साथीहरू छन्, हामीसँगै नाटक गरेका साथीहरू, सिनेमा खेल्न मन नपराउने तर राम्रो आर्टिस्टहरू थिएटर मात्रै गरेर बसेका साथीहरू पनि छन्।
हो, आर्थिक मात्रै, मैले त्यो आर्थिक मान सम्मान त भइरहेको हुन्छ
अब एउटा कुरा चाहिँ के भने यो सिनेमा चाहिँ फेरि आर्थिक हिसाबले पनि राम्रो पक्ष भयो नि त, त्यो हिसाबले चाहिँ यता पनि लाग्छन्।
है।
त्यो त
त्यो मलाई चाहिँ आउनुपर्छ जस्तो लाग्छ र मुभी पनि टन्नै बन्नुपर्छ जस्तो लाग्छ होइन ब्रो? त्यस्तो धेरै मुभी लाग्छ, 50वटा मुभी भन्यो भने त दुइटा त हामीले पनि पाउला नि, केही गर्नु नपर्ने क्या। तपाईँ चाहिँ खालि बस स्ट्यान्डमा यो गफ सक लाएर उभिनुहोस् टाइपको त्यस्तो रोलमा छु नि गर्नु
त्यस्तो रोल छ कहिले भन्नु यसो, कहिले सम्झिनु
यो ठिक
त्यस्तो रोलको लागि चाहिँ म रेडी छु है फेरि।
अरू त म पनि सुनाउँछु नि फिल्ममा के हो भन्नु छैन बोल्नु
त्यो मलाई
यो
रोल त हुन्छ नि एउटा, के हुन्छ नि दाइ भन्नु न यसो।
हो भने त्यो गिल्टमा गर्नुहोस्, गिल्ट म सक्दिनँ, गिल्ट
कस्तो भनेको गिल्ट
गिल्टमा आउनुहोस् भन्छ कहिले कहिले, सेन्टी रुनु भन्यो, रुनी भन्नुभयो मलाई, ल ल तपाईँ नरुनुहोस् भने बुझेका ठिक
दाइ यस्तो गर्नु क्या, फिल्ममा एउटा पोडकास्टको सिन राखिदिनु क्या, अनि त्यहाँ चाहिँ हामी बसेर गफ गर्ने क्या, मिलिहाल्छ।
त्यो अनि रुनुभन्दा के गर्नु?
होइन। सिनमा अब जस्तो क्याम्पसमा पढिरहेको ल गफ हान्नु भने त्यो बरु गर्न सकिन्छ होला क्या केटाहरूलाई, सुन्न केटा आइज त आज यस्तो भयो भनेर त्यहीँ बस गफ हान्नु सकिन्छ क्या।
अलिक तपाईँलाई त सकिँदैन होला, उमेर पुगिसक्यो
होइन मेकअपले यार शाहरुख खान त मलाई त 17 वर्ष बन्छ यार, होइन मेकअपले भइहाल्छ नि ब्रो,
सक्छ।
हो
मेकअपले भइहाल्छ नि।
हुन्छ।
अलिअलि लुगाले त भुँडीमा आफै लुगाउँछु भनेपछि झन् फिल्मको मेकअपले त के के लुगाउनु मिल्छ, के के लुगाउनु मिल्छ ब्रो, चरित्रै लुकाइदिन्छ नि यार।
यस।
सकिँदैन
के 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 भने चरित्र लुकाइदिन्छ नि यार।
होइन होइन, एउटा गीतै छ त पहिला हाम्रो रतन सुवेदी दाईको गीत छैन?
किन
रतन सुवेदी दाईको कसको प्यारोडी के, हिरोइन प्रोडक्सन हिरोको इन्ट्रोडक्सन, हिरोइन प्रोडक्सन हिरोको इन्ट्रोडक्सन, डाइरेक्टरलाई सधैँ एक्सन, प्रड्युसरलाई टेन्सन, सिनेमा छ त।
प्यारोडी गीत बनाउँथ्यो है प्रडक्सन त्यो बेलादेखि होइन, अहिले हामीले दरबारमा भन्ने त्यही हो नि, डुब्यो डुब्यो प्रड्युसर डुब्यो भन्ने टाइपको कुराहरू गर्छ
त्यो
पहिल्यैदेखि प्रड्युसरलाई तनावै रहेछ भन्ने कुरा हो
होइन रोस्टमा।
अनि
भन्ने।
रतन सुवेदी दाईको त अब त्यो पुरा प्यान्टभित्र चाहिँ बाहिर प्यान्ट लाएर, बाहिर हाफ प्यान्ट लाएर भित्र प्यान्ट लाएर त्यो गीत सित गाउने यताउति होइन, के अरे अचम्मको थियो प्यारोडी गीतहरू त्यो बेलाको।
ए उहाँको टन्नै छ।
ऱ्याप
बत्ती बालेर बत्ती बालेर माया बत्ती बालेर
त्यो त सिरियल भइगयो नि, बत्ती बालेर हल्दर स्याप।
ऱ्याप पनि हान्नुभयो,
हजुर, ऱ्याप त कहाँ आउँछ त मलाई,
ऱ्याप पनि हान्नुभयो। होइन, उहाँले ऱ्याप पनि हान्नुभयो रतन दाइले।
हान्नुभयो ऱ्याप, हान्नुभयो ऱ्याप, नेपालको फर्स्ट ऱ्यापर होला प्रोबब्ली।
हान्नु होला उहाँले।
हो र फर्स्टै त होइन होला।
होइन होइन, फर्स्ट त के गिरिस के के हो भन्ने होइन?
गिरिस पछि आयो हो? ए हो।
ए हो र,
होइन होइन, उहाँहरू त्यही बेला हो, तर ऱ्यापमा भन्दा नि यस्तै यस्तै गीत गाउनुभयो क्या रतन दाईले।
तर एउटा प्यारोडी ऱ्याप सङहरू छ,
होला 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 होला।
खाने भए माया ठुलो खसी खाऊ चिकन चिल्ली खानलाई पैसा माया बत्ती बालेर, माया बत्ती बालेर भन्ने हो हो हो, यो
होइन, अलिकति उस हिसाबले चाहिँ रतन दाइ नै होस् होला।
अगाडि नै होला
बत्ती बालेर भनेर क्या, खाने भए माया ठुलो खसी खाऊ चिकन चिल्ली खानलाई, हो चिकन चिल्ली खानलाई पैसा छैन जाऊ भन्ने टाइपको, माया बत्ती बालेर भन्ने, चेक it out होला यो, होला यो युट्युबमा हेर कतै
बत्ती बालेर भन्ने त्यति बेला सिरियल थियो क्या, त्यो सिरियलमा त्यो सिरियल Sony Gurung र उहाँको जोडी थियो होला।
होला।
हुनसक्छ।
होला नि।
त्यो बेलामा हो। अनि त्यो बेला अब त्यो हाफ प्यान्ट बाहिर होइन भित्र प्यान्ट स्यान्ट लाएर पुरा त्यो I don't know hip hop influence थियो कि अब I don't know कतातिर के भयो, तर उहाँ चाहिँ मोर अफ कमेडीतिर जानुभयो। अब यता हिपहपहरू चाहिँ मोर अफ ग्याङ्स्टरतिर गयो। उहाँ चाहिँ माया प्रीति लाउँ भने यता चाहिँ मा तँलाई काटिदिन्छु भन्ने टाइपको दुइटा डिफ्रेन्ट ब्रान्च क्या अब हुन्छ नि।
दाइहरू सुन्नुहुन्छ त हिपहप? हिपहप सुन्नुहुन्छ?
कहिलेकाहीँ यसो,
कहिले यसो रे के के सुन्नुहुन्छ?
अब कहिलेकाहीँ आइदियो भने त सुन्ने हो।
त्यो खोजेर चाहिँ सुनिँदैन।
सर्चै गरेर सुनिँदैन
मैले सर्चै गरेर गीत नसुने त धेरै भएछ, आजै होला नयाँ टिभीबाट।
ए बधाई छ है नयाँ टिभीको लागि।
धन्यवाद।
दाइ त वालपेपर पनि नयाँ टिभी राखेको हो।
ए त्यसको लागि फेरि बधाई छ।
ए हो, मान्छे स्टुडियो त गजब भयो त्यो हिसाबले।
अँ सब हजुरहरूकै आशीर्वाद हो,
यो त काटेर
सब तपाईँको कृपाले त हो नि त, यत्तिकै।
है।
आपकै कृपा है, त्यही भन्छ इन्डियामा है, सब आपका कृपा है
ठिकै हो।
बस।
होइन त। बस इन्डियामा त्यति भनिदिएपछि टक्क फुल छ, ले लीजिए चाय पी लीजिए पी ल।
अच्छा है त लेके जाओ।
होइन
नहीं नहीं मेरे पास नहीं, लेके जाओ ना कुछ।
होइन त, इन्डियन दामी हो। मैले त्यो देखेँ प्रडक्सन, मैले भने नि एक्सन भन्ने बित्तिकै दार्जिलिङ बनिदिने भने बन्दीपुर
कस्तो इन्डियाको प्रोडक्सनहरू थियो?
हो प्रडक्सन इन्डिया, किन लोकल प्रडक्सन चाहियो नि त
हो
ए लोकल, तिनीहरू चाहिँ लोकल भयो।
विदेशी ब्रो। अब कस्तो कुरा हो, विदेशी आएर मसँग we want to take your cafe for 6 days, okay $10,000 भनिदिन्थेँ नि म। अब इन्डियन आएर कितना लग्यो भाइ भनेपछि ओहो टेन्सन भयो कति भन्ने यसलाई भन्ने हुन्छ नि त, लोकल त्यो पारा क्या। तर जब एक्सन भनेपछि एकछिनलाई चाहिँ दार्जिलिङै भइदिने क्या, फुर आवाज आउँथ्यो मान्छे हिँडेको होइन, त्यो टाकटुक धुवाँ सुवा हेर्दा त ल एकछिन त दार्जिलिङ टाइपको, अनि कट भन्यो फेरि एकछिन बन्दीपुर होइन, ओके ओके ब्याकग्राउन्ड भन्यो, ब्याकग्राउन्ड सर होइन त्यो, अनि एक्टर्स एक्सन भनेपछि त फेरि दार्जिलिङ लामो एकछिन 5-6 सेकेन्ड क्या बाबा लाग्ने भने क्या दामी लाग्यो त मलाई त।
फिल है सबै त्यस्तो भयो।
बवाल लागेको थियो मलाई त्यो, जस त्यो सबै कोअर्डिनेसन उहाँदेखिको त्यो लामो स्टेज उडाउने, डाइरेक्टर कराउने,
मिलाउँथ्यो कोरियोग्राफी के सबै कुरा।
मुखसुख छाड्ने क्या, तँ फ्रेममा छस्, मुभीमा छस् त भनेर सोध्ने क्या, कोही फ्रेममा आयो भने गाली गरिदिनु भने लोकललाई पनि के।
है मिस्टेक भयो भने त है, बिग्रियो भने त दाइ यहाँ चाहिँ फिल्महरूमा क्या जस्तो बोल्दा बोल्दा डाइरेक्टर कतिवटा स्क्रिप्ट बिग्रिन्छ नि, इम्प्रोभाइजेसन कतिको हुन्छ? हानिन्छ कि
इम्प्रोभाइज हुन्छ नि,
गर्नु पऱ्यो नि,
बन्द गर्नुलाई हुन्छ?
हुन्छ
हुन्छ।
हुन्छ।
अब कतिपय चिजहरू जस्तो आजकल अब वर्कसपहरू गरिन्छ नि त हामीले, त्यहाँ पनि धेरै होइन कि अब एक्टरहरू बसिसकेपछि होइन अलिकति यसरी गरौँ यो गरौँ, यसको सट्टा यो बोल्दा हुन्छ होला, मिनिङफुल त्यही नै हुनु पऱ्यो, मिनिङ त्यही हुनु पऱ्यो होइन,
वर्कसप हुन्छ
हो।
अलिकति यो बोलौँ त्यो गरौँ, अब कहाँको क्यारेक्टर प्ले गरेर चाहिँ त्यसले पनि फरक पार्छ होइन।
राइटर रिसाउँदैन, यो मैले भनेको बल भन्ने हुँदैन।
होइन कि त उसले त्यत्तिकै अब कि त पर्फेक्ट लेखेर ल्याउनु पऱ्यो होइन, त्यो हामीले जबरजस्ती आफ्नो थोपरे होइन नि त, अलिकति यो हिसाबले यसो गर्न मिल्छ कि भनेर गरिन्छ।
सिनेमाको लागि।
अनि पछि फेरि अनि सेटमा गइसकेपछि पनि फेरि माहौल अर्कै हुन्छ क्या त्यहाँ कि ए अलिक यसरी पनि गरौँ भन्ने खालको त्यो
इन्भाइरोमेन्ट
तर कोही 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 डिरेक्टर चाहिँ हुन्छन्, जस्तो मैले गरेको सिनेमामा दुईवटा सिनेमामा चाहिँ त्यही बोल
त
त्यही त कति त हुन्छ नि।
भन्ने पनि भेटेको छु। त्यो चाहिँ त्यही बोल्नु पर्यो, तिमी किन आएनौ भने किन आएनौ भन्नै पर्यो, आएनौ किन तिमी पाइएन,
तिमी किन आएन?
तिमी आएनौ त भन्ने पनि पाएन, त्यो पनि क्वेसनै त हो नि।
पाएन पाएन पाएन,
तिमी आएनौ त भन्दा अँ त्यही त म हिजो बिजी थिएँ भन्ने एन्सर दियो नि त उसले, तर होइन तिमी त्यो क्वेसनै सोध,
त्यही नै चाहियो।
त्यही त्यही
अँ त्यस्तो हुन्छ।
त्यसलाई पर्फेक्सन भन्ने कि मूर्खता भन्ने त के भन्ने त्यसलाई?
होइन। अब यो चाहिँ के भन्छ जस्तो लाग्छ भने त्यो डिरेक्टरले जे सोचेको छ भने हामी चाहिँ के भन्छ उहाँको सोचलाई पुरा गरिदिने मान्छे हो, त्यो भएर उहाँले जे खोज्नुहुन्छ त्यो गरिदिनु नै हाम्रो कर्तव्य हो जस्तो लाग्छ।
कर्तव्य हो।
जस्तो अब डिरेक्टरले कस्तो मेरो कुरै नबुझ्नु भयो तपाईँ भन्दा तँ आफै गर्न त भन्ने टाइपको सिन हुन्छ हुँदैन?
झगडा सगडा पर्दैन त
त्यो त्यस्तो अहिलेसम्म आएको छैन, अहिलेसम्म त्यो परिस्थिति आएको
होइन हुँदैन।
डिरेक्टर साथै झगडा सगडा पर्ने हुँदैन,
छैन। हजुर
इमोसन कन्ट्रोल गर्नलाई लाइक एकदम, किनकि मुभी भने त लाइक अति नै लेबर काम छ नि त, मुभी त अति नै लेबर काम हो नि यार।
छातीको भुत्ला झरेछ
लाइक जति अब भ्यानिटी भ्यानै भए पनि जति पनि लास्टमा गएर भ्यानिटी भ्यानमा बाहिर निक्लेपछि त लेबरै त हो नि।
हो नि,
लेबरै हो।
हो
अनि त्यही लेबर पारा फिलिङ आउला कि भनेर त्यसलाई भ्यानिटी भ्यान दिनु त हो नि, अलिकति गुड फिलिङ होस् भनेर लास्टमा काम त।
एक्ज्याक्टली,
तर it's kind of a labour नि, क्यामेरा अगाडि त गर्मी भइरहेछ, अब त्यो दिनु पऱ्यो सबै होइन, गर्मी भइरहेछ, आगो अगाडि नाच्नुपर्ने सिन हुनसक्छ, अब तराईमा आगो अगाडि नाच्नुपर्नेको अब म्युजिक भिडियो छ, अब के हो नि त
नाच्ने
नाच्ने
नाच्ने होइन त। अब त्यो अब त्यो अघि भने जस्तै अब
सत्य।
दुई ट्वाक लगाउने नाच्दिने तराईमा।
तर एउटा आर्टिस्टलाई त्यो त एक्सट्रिम सिचुएसन हो नि त। उता अब त्यो आमा बितिरहनु भएको हजुरको, अब त यता त्यो कमेडी दिइरहनु भएको छ।
मेरो त्यो फर्स्ट मुभी मैले गर्दाखेरि मन्जरी भन्ने मेरो फर्स्ट मुभी बुटोलमा सुटिङ भएको, होल मुभी नै लाइक 20% चाहिँ काठमाडौँ होला, अरू सबै बुटोलमा सुटिङ भयो। अब बुटोल भने चाहिँ गर्मीमा
हो, लामखुट्टे किरा सर्पो दामी गर्मी हुन्छ नि।
राम्रै गर्मी हुने ठाउँ हो नि त। अनि त्यसपछि त्यसमा मेरो बुवा पनि होइसिन्छ होइन, बुवा चाहिँ मुभीमा केटीको बुवा भनेर खेल्छ होइन। अनि त्यो प्री क्लाइमेक्स सिनमा चाहिँ बुवाले नै मलाई मुभीमा मेरो यस्तो टाउको समातेर यत्रो ढुङ्गामा टाउको त्यो यस्तो थिचार्ने गर्ने छ कि फुटाउनु छ होइन। लङ सर्ट हुने बेलामा त अलिक टाढा गऱ्यो भइहाल्यो होइन, त्यस्तो टाढा टाढा गरेर क्लोजको बेलामा त छाउनु पऱ्यो पऱ्यो, त्यो ढुङ्गा रेडी पारेर राख्थ्यो प्रडक्सनले।
क्लोज चाहिँ पऱ्यो मिलाएर
अब ल ल लिनु भन्दा यता क्यामेरासँग गर्दा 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 त्यो ढुङ्गा तात्तिसक्ने कि यस्तो गर्मी त्यो हुन्छ नि, पानी हाल्छन् केटाहरू केही गर्छन्, के को पानीले हुन्छ त्यो। अनि त्यो क्लोज लिने बेलामा त अनि त्यो छुवाउँदाखेरि अनि कट भइसकेपछि मेरो यहाँ त्यो रातो भयो क्या।
दाग
अब एक्सनको बेलामा बुवाले नै उ गरेको छ होइन, कट हुने बित्तिकै आइस लिएर भनेर आइस गरेर फेरि यसो सेक्ने कि बुवाले, त्यस्तो पनि हुन्थ्यो भनौँ न। त्यो बेलामा त लाइक त्यो मुभीको म होला डिरेक्टर क्यामराम्यानलाई चाहिँ त्यस्तो केही पनि भएन, नत्र भए एक्ट्रेस 3 दिनको लागि हस्पिटलाइज, अनि असिस्टेन्ट डाइरेक्टरहरू सेटमै बेहोस हुने ढल्ने
अम्बो
गर्मीले डिहाइड्रेसन, गर्मी मलेरिया सेलेरिया नै हुनसक्छ फेरि।
गर्मीले त्यस्तो गर्मी
एकछिन त विजय दाइ उहाँ एकछिन यस्तो यस्तै कुरा हुन्छ यहाँ छोड्दै छोड्दै भनेर भन्दै झाडा कुरा निस्किँदाखेरि
म त थाकेर बसिरहेको छु अहिले,
के बोले र केही छैन बुढा थाकेर ए हाँसेर, ए म त
हाँसेर भनिरहेको छु आज।
हाँसेर चाहिँ हो।
थाकेर बसिरहेको छु भने
होइन, आज त यति हाँसियो कि यहाँ दुखेर अहिले बेलुका यसो गर्नुपर्ने होला।
दाइ यहाँ धेरै हाँस्नुभयो कि दरबारमा?
यहीँ हाँस्यो नि।
दाइ के छ लाइफ कस्तो भइरहेछ लाइक हुन्छ नि अब एक्कासी तपाईँलाई त त्यो रकेटमा राखेर त्यो गुलेलीमा राखेर हाने जस्तो भयो होइन?
सिधै होइन मुनमा।
तपाईँ अहिले पनि जस्तो यस्तो लाइक हेर्छ नि उडिरहेको छ कि लाइक बिस्तारै यस्तो उडिरहेको हुन्छ नि गुलेलीमा हानेको हुन्छ नि ट्याक्कै त्यस्तो भइरहेको छ कि कस्तो कस्तो त्यो ट्रिप कस्तो थियो एकदम लाग्छ।
कसरी कसरी त्यस्तै भइरहेछ।
फोन जस्तो चाहिँ हामी दरबारबाट अब सुटिङ गरेर फर्क्यो, बुढाले फोन दिनभरि अफ गर्ने क्या, कस्तो स्थिति होला, फोन अफ गरेर राख्नुपर्ने। अनि टक्क गाडीमा बसिसकेपछि बुढा साइडमा फोन अन गरेदेखि फोन आउँथ्यो क्या। ल तपाईँको कोही मान्छे चाहिँ त्यो एफएममा फोन हाने जस्तो क्या, लामो हाने हाने गर्दो रहेछ। अनि कुन बेला उठाउनुहुन्छ भने ठ्याक्कै त्यही उठाए बेला पर्ने फोन क्या। अब होइन त, ल भन्नु त, फोन अन गर्ने बित्तिकै आइरह भने त कसैले कन्टिन्यू हानि नै रह्यो हो नि त दाइ।
त्यस्तो पनि भयो होइन, त्यो बेला त त्यस्तै नै थियो।
त्यस्तै थियो है।
एकचोटि कल गर्दा 15वटा 20वटा फोन आइरहेको हुन्छ, एक कल गर्दा 15वटा रातो फोन आउँथ्यो त। अब 15 फर्काउँदा मेरो 30वटा जान्थ्यो।
अनि
बाफ, त्यो अवस्था पनि त्यो रमाइलो थियो, त्यो त्यही गुलेलीमा राखेर रकेट हाने जस्तो
हाने भयो। तर जस तपाईँ ल्यान्ड गर्नुभयो, धरातलमा आइसक्नु भयो।
आइसक्यो, ट्र्याप आफ्नो ट्र्याक लाइनमा आइसकेको छु।
बिवाइडी किन्नुभयो त?
हँ?
बिवाइडी किन्नुभयो?
छैन।
त्यतिखेर भन्दै हुनुहुन्थ्यो नि त।
हाम्रो
बिवाइडीको के छ?
राम्रै हो।
हामी किन्ने शर्त भयो त, अहिले नकिन्नु
दामी हो। मैले फेरि गएर कहाँ चाहिँ हालिसक्यो हो, जग्गामा हालिसक्यो होला बुढाले।
ठिक छ,
अनि त्यो होइन ल, तपाईँको त छोडिदिउ, ती प्रड्युसर के गर्दैछन् भने?
मेन कुरा त होइन।
मेन कुरो के गर्दैछन् त्यत्रो पैसा
बोलाएर सोध्नु न यहीँ ल्याएर।
वर्ल्ड वाइड साला चाहिँ 75 करोडको निकाल्यो भने त किन भने ल 30 करोड त आयो होला नि। कहाँ छ त्यो पैसा?
एकछिन बोलाएर सोध्नु।
खोइ त नयाँ मुभी उनीहरूले बनाएको छन्।
पुग्यो नि।
अब पुग्यो भने कहाँ डुबाउने अब त? अब त विजयले खेले पनि पुरै मिलेन त्यहाँ। राम्रो हो, दामी हो।
दामी सब।
इन्डस्ट्रीको लागि एउटा त्यो भ्वाङै पारेर सबै मुभीहरू छिर्ने एउटा ठाउँ बनाइदियो नि त, टनल। पहिला सानो भइरहेको थियो, मान्छेलाई कस्तो राम्रो मुभी पनि ठिकै कलेक्सन भयो भने जस्तो थियो। अब चाहिँ राम्रो मुभी भयो भने मान्छेले ए राम्रो छ हेर्नुपर्छ भनेर पैसा खर्च गर्ने भए पैसा कमाउनु भयो क्या मुभीले, राम्रो बनायो भने चाहिँ। सो अब चाहिँ होइन उहाँ हिरो राख्नुहोस् उहाँ राख्नुहोस् भन्ने टाइपको भन्दा पनि लाइक कथाले के माग्छ त्यही गर्नु न भन्ने टाइपको मान्छे आउनु पऱ्यो क्या।
तर त्यसपछि चाहिँ धेरै जसो यस्तो त्यो यो पूर्णिमा खानेपछि कति एकदम सेन्टी सेन्टी फिल्महरू आयो नि एकैचोटि क्या।
अलिअलि त आयो त्यो।
त्यो त आइहाल्छ नि त्यो प्रभाव त।
त्यही त, त्यसले गर्दा कति अब त्यो सेन्टीहरू पनि मैले त्यो ठ्याक्क पूर्णबहादुरपछि कतिले फेरि त्यस्तै त्यस्तै फिल्महरू बनाउनु खोज्यो नि त नि, ए यो चल्दो रहेछ मार्केटमा, रहनु पो पर्दो रहेछ। अनि कमाइँदो रहेछ, धेरै सोचेँ नि त त्यो बेला चाहिँ। त्यो किन त्यो ठ्याक्क सकिएपछि हेरेँ क्या मैले, तर कति त्यही प्रकारको आइरहेको क्या। अहिले नयाँ चेन्जको लागि चाहिँ के छ त फिल्महरूमा चाहिँ? जस्तै अब एउटा त तपाईँको अब रियालिटी बेस्ड कति भइरहेछ नि त नि, अनि त्यसो नयाँ चाहिँ अब हामीलाई इन्डस्ट्रीलाई चाहिएको नयाँ चाहिँ के हो क्या त नेपाली इन्डस्ट्रीलाई?
नयाँ चाहिँ अब यस्तो हुन्छ,
तपाईँहरूलाई त थाहा भएको कुरा, हामीलाई त अब जे आए पनि हेर्ने हो हामी त होइन।
होइन, यस्तो हुन्छ, इन्डस्ट्रीलाई जस्तै हामीलाई पनि कहिलेकाहीँ हुन्छ नि, कहिलेकाहीँ थकाली खाँदा खाँदै घरको खाँदा खाँदै कहीँ माथि डाँडामा बसेर लोकल खाउन भने जस्तो त्यो टेस्टिङ त सबै दर्शकहरूलाई पनि त्यही नै चाहिन्छ। अहिले पछिल्लो अवस्थालाई हेर्दा सिनेमामा त्यो फरक प्रयोगहरू भइरहेको अवस्था छ, आइरहेको अवस्था पनि छ।
सही हो।
कुनै आइरहँदा राम्रो भएर आएछ, कुनै आइरहँदा अलिकति क्वालिटी लो भएर आइरह होला।
उनको स्वेटर कस्तो लाग्यो तपाईँलाई?
एक किसिमको छ पोइटिक सिनेमा
है, दाइको पर्फर्मेन्स पनि राम्रो, सबै चिज स्टोरी यताउति हेर्नको रमाइलो लाग्यो मलाई पनि।
राम्रो छ।
उनको स्वेटरमा खालि नमिलेको भनेको दाइको आवाज र सिङ्गरको आवाज मात्रै हो क्या।
त्यो एउटा गीतमा चाहिँ अब त्यो दिनुपर्ने कहाँ कहाँ के के मिलेको छैन, त्यहाँ अलिकति अप्ठ्यारो जस्तो महसुस भयो।
गाउँदाखेरि चाहिँ दाइको आवाजै होइन
अलिक अप्ठ्यारो महसुस भयो।
महसुस कस्तो
होइन, जस्तो मुभी हेरिरहँदा आनन्द आइरहन्छ नि, लास्टमा एकैचोटि त्यो गीत आइरहँदा अलिकति अप्ठ्यारो महसुस भयो। अप्ठ्यारो। अघि पनि मलाई त्यो एउटा ऊ हेर्दा त्यस्तै भएको थियो, एउटा मुभी हेर्दाखेरि सिरिङ्ग टिचर हेर्दाखेरि सिरिङ्गै भइदियो भने ओ not again.
टिचर हेर्दाखेरि के हल्का रमाइलो।
के अरे
एकचोटि भने मैले सक्दैन त्योभन्दा पुग्यो मलाई।
अय्या बर्बाद।
हो भने त्यो हुन्छ, टिचर हेर्दा पनि मजा आउनु पऱ्यो नि त।
अनि के छ चिल्पीलाई कुन कुन देशबाट प्रायः हेरिरहनु भएको छ?
हाम्रो चिलपिललाई धेरै जसो हामी सकेसम्म चाहिँ युएसए अस्ट्रेलियाबाट हेरौँ भन्छु होइन। हामीले पनि हिजो भर्खर थाहा पायौँ फाइदा केबाट हुँदो रहेछ भनेर।
हिजो होइन आजको कान्छा।
मैले हिजो थाहा पाएँ नि त, त्यस्तो रहेछ।
ए ओके ए ए
सकेसम्म तपाईँहरू पनि नेपालमा हुनुहुन्छ भने जानुहोस् युएसए अस्ट्रेलिया, अनि त्यहाँ गएर हेर्नुहोस्।
र तपाईँलाई अस्ट्रेलिया जानै परेमा अथवा अस्ट्रेलियामा तपाईँलाई केही काम गर्नु परेमा हाम्रो को हुनुहुन्छ?
Safal education and visa services रहेको छ, त्यो अस्ट्रेलियामा रहेको छ।
सिडनीमा रहेको अफिसमा तपाईँको कुनै पनि पासपोर्ट सम्बन्धी प्रब्लम भएमा, तपाईँको लागि भिजाको आउटकम तपाईँलाई मन नपरेमा पनि तपाईँ जान सक्नुहुन्छ। कुरा बुझ्नुभयो होला। सो तपाईँहरूलाई विभिन्न सिटिजनसिप सम्बन्धी कामहरू, डकुमेन्टेसन सबै छ भने सिडनीको अफिसमा कन्ट्याक्ट गरेर तपाईँ जान सक्नुहुन्छ। Safal Services.
Education and visa services.
जे होस् खुसी लाग्यो।
Thank you दादा।
गाँठको कुरा सिरियस होइन, स्पोन्सर भन्न साथ
के गर्ने दादा?
या प्रब्लम हेर्नु न, दुइटैले नाम बिर्सिने कस्तो प्रब्लम होला त।
अरू बेला चाहिँ हल्ला गरिहाल्ने, त्यतिखेर सिरियस है।
सिरियस।
अनि हाम्रो कामै कस्तो रहेछ भने म गफाडी हो, फिल्म खेल्दिनँ भने जे गरे नि जता गरे नि अब जोसँग पैसा छ उसकै इसारा नाच्नुपर्छ। जति गममा पऱ्यो पनि जति अहमता ल्याए पनि होइन दादा होइन। त्यही भएर जहिले पनि बटम डाउनमा बस्ने, टन्न पैसा छाप्ने, बुढेसकालमा मोज गर्ने।
40 कटेपछि 40 कटेपछि रमाइलो भने यहाँ पुगिरहेको छ कि
बुढेसकालमा के मोज हुन्छ जस्तो लाग्छ?
बुढेसकालमा मोज हुन्छ नि।
हो नि।
बुढेसकालमा जस्तो अब बुढेसकालमा धेरै चिज आफूले गर्न सकिँदैन होइन, अनि कति चिजलाई सर्भिसहरू चाहिन्छ, त्यो सर्भिस गर्ने बेलामा पैसा भयो भने चाहिँ त्यो सर्भिस पाइन्छ क्या, अनि आनन्द भयो नि त।
अब त्यो अब
दाइले क्या सोध्दै, मैले त गरेको छुइनँ त, यो के भन्छ यसले भनेर।
अनि कहाँ म बुढो भएको?
दाइ भर्खर 7 कक्षा हुनुहुन्छ भने।
40 क्रसहरू।
हो है।
हो नि, 40 क्रसहरू हो नि, हामी तिनजना।
यो चाहिँ कहाँबाट आयो त नि? यो के भनौँ के भनौँ हुन्छ नि, 40।
त्यत्तिकै।
फुटो
40 गरे पनि हाम्रो कपाल 18 वर्ष हाम्रो कपाल।
रोपे छैन।
ए, अहिले राम्रो डिल आएन नि त।
ए।
अब त कहाँ कपाल, अब त केही पनि पैसा दिने होइन नि।
है।
बरु डन्डीफोर पालेर राख्ने, कुच स्किनमा लाउँछ अनि जान्छु भन्ने टाइप। तर त्यो आउँछ आउँदैन दादा, त्यस्तो भइसकेपछि अब अलिकति अब आउँछ नि।
आउँछ आउँछ। आजकल त
तपाईँलाई रिस उठ्दैन? लाइक म पहिल्यैदेखि यस्तो खतरा थिएँ, तिमीहरूले अहिले बल्ल म उता लाग्दैन?
यो 25% त लाग्छ।
लाग्छ होइन? तिमीहरू पहिला त कुरा नबुझ्यो नि दुनियाँ भइसकेपछि।
पहिला त कुरै बुझ्दैन तिमीहरूले भन्ने त लाग्छ 25%।
लाग्छ लाग्दैन भन्नु त?
25 होइन, मैले थाहा छैन, 50 लाग्छ।
50 हो, लाग्छ नि।
होइन, पहिले 50 लाग्थ्यो, अहिले 25 आइसक्यो।
होइन, मैले यस्तो क्या, मैले फेरि भन्दाखेरि विजय दाईलाई मैले फर्स्ट इन्काउन्टर गरेँ अरे मैले, होइन, इन्काउन्टर गरेँ अरे होइन, मैले इन्काउन्टर गरेँ अरे दरबारको त्यो फोटोसुटमा हो क्या होइन। अब मैले विजय बराल भनेर भने होइन, तर अब म वाकिफ थिइनँ नि त्यो कुरामा। म दरबारमा आइसकेपछि मात्र नेपाली फिल्म इन्डस्ट्रीमा मान्छेहरू चिन्न थालेँ मैले। अनि यो इन्डस्ट्री अब किन म यताउति आफ्नै काममा रेस्टुरेन्टतिर ए म म म म म भनेर बस्ने मान्छेलाई अब त्यो फिल्म जिम होइन। अनि त्यो बेलामा अनि दाइले त्यो एउटा सिन गरेर भाइ चिया छ भन्नेवाला सिन क्या, बुढाले यस्तो दामी एक्टिङ गरेँ होइन, मैले गरेँ आ दामी यार बुढा भनेर मैले गाला समातेर सब तर्सेछन्, विजय दाइको गएर गाला समात्यो दाइले। अब मैले त त्यो चिनेको थिइनँ नि त होइन, को भन्दा नि अब हो होइन, तर लाइक यस्तो दामी हाने बुढा कि म त गएर गालै ताने क्या।
को भनेर
अब मैले हुन्छ नि ल अति दामी यार बुढा है, त्यो चियावाला यस्तो दामी एक्सप्रेसन दिएको बुढाले यार।
अरू त सब पुरै सिरियस हो क्या।
अनि त्यसपछि होइन बुढा हाँसिरहेको थियो त्यो, हामी रमाइलो भएको थियो त्यो फोटोसुटमा। तर यस्तो त्यो फर्स्ट सुटमा त्यो भाइ चिया छ भन्नेवाला सिन यस्तो दामी एक्सप्रेसन थियो बुढाले, म त गाला ताने सबजनाको साथ हो नि त्यहाँ, अब दाइको गालै तान्यो नि भनेर। अब तर मैले त अब दाइ त्यो
एक्सप्रेसन त दामी दिनु, जज सिटमा बसेपछि एक्सप्रेसन चाहिँ खालि
तर हाँस्ने दामी थियो बुढाको।
माथिहाल्ने उठेर।
आजकल दिनुहुन्न तपाईँले?
छैन, आज कसैले आजकल कसैले आइडिया पनि दिँदैन मलाई त होइन, त्यही भएर भाइरल छैन नि म आजकल, तपाईँले देख्नु भएको छैन? साडीवालाको भाइरल थिएँ म, बोकाम्यान भाइरल थिएँ म, कसले दियो आइडिया हो त्यो? दाइले ठ्याक्क छिर्नुभन्दा अगाडि चाहिँ तिमी यो गर भन्नुहुन्थ्यो, मैले भनिनँ कि ठ्याक्क त्यो गर्दाखेरि जहिले भाइरल जान्थ्यो हो क्या दादा?
तपाईँ नभएर यहाँ
हो त्यो चाहिँ अब त्यो कमेडी सेन्स।
यता त घाटा भइरहेको रहेछ।
मलाई त घाटा छ नि,
दाइलाई मात्र भइरहेको।
बेलुका त्यो कुरा काट्ने मान्छे छैन, कुरा काट्ने मान्छे छैन त यार।
मजा आउँदैन।
अँ भनेर सोसका टक्क मिठो कफी खाँदै हो नि त त्यो पनि एउटा आफ्नो छुट्टै मजा छ नि। कसले भने केटाहरूले कुरा काट्ने, केटाहरूले हो धेरै कुरा काट्ने।
अरे हाम्रो त सो नै बसेर कुरा काट्ने, क्यामेरा राख्ने अनि कुरा काट्ने, पोडकास्ट भने के हो त, त्यही त हो त।
त्यहाँ विदेशमा छ कि छैन रिलिज मुभी?
विदेशमा छ, तर त्यही समयमा नभए पनि 4-5 दिन पछाडि छ जस्तो
छ नि, ए ओके, विदेशको सबै कुरा कहानी भइसक्यो।
सबै देशमा भइसकेको छैन, के के देशमा चाहिँ राइट्स लिइसक्नु भएको छ, के के
अरू प्रोसेसमा छ।
तपाईँहरू पनि जान्नुहुन्छ कि के हुन्छ?
हामी अब मेरो चाहिँ सुटिङमा हुन्छ होला, दाईहरू जाने सम्भावना हुनसक्छ।
अब हेरौँ, अहिलेसम्म त्यो चाहिँ प्रोसेसमा छैन।
ओके, विदेश भइहाल्यो भने कता कतातिर हुनसक्छ भयो भने?
सिनेमा लाग्ने, जापान, कोरिया, अस्ट्रेलिया,
सिनेमा लाग्ने
अस्ट्रेलिया, त्यता
लगभग अब हुने सबै ठाउँ हुन्छ होला।
नेपाली सिनेमा
ओके, सो त्यो भयो भने कहाँबाट थाहा हुन्छ यसलाई कहिले चाहिँ होला भनेर कसरी पत्ता लगाउने?
त्यही प्रोडक्सन टिमसँगै बुझ्नुपर्ने
बुझ्नुपर्ने अवस्था भन्दा पनि अब पेजबाट, पेपर क्लिपको पेजबाट थाहा पाइसकेपछि हामीले पनि सेयर गर्छौँ, तर हामीले पनि जानकारी पाए अनुसार धेरै ठाउँ
सेयर गरिहाल्छौँ।
हुन्छ। ल, तपाईँले सेयर गरेको कुरा चाहिँ हामी हाम्रो उसबाट पनि सेयर गरिदिउँला नि, हाम्रो कम्युनिटीहरूलाई जो जो बाहिर हुनुहुन्छ, कोरियामा हुने, जापान कोरियामा हुनुहुन्छ,
तपाईँहरूको प्रोग्राम हेर्नेलाई त्यहाँबाट लिङ्क तल आउला।
ल थकलाई ब्रो यो क्लिप हालेर ट्याक्क भाइरल गरौँ त, टक्क हाम्रो कोरियामा प्रोमो कोड भनेर टक्क होइन, कोरियामा जापान कता छ टक्क हालेर अब कहिले रिलिज हुन्छ त्यो हाम्रो पेजमा हामी पनि सेयर गरौँला त्यो कुराहरू।
प्रोमो कोड।
अनि त्यसपछि ट्याक्क विदेशमा चाहिँ आउनेहरूलाई यदि हाम्रो पेज यताउति फलो गर्नलाई बढाउनु पऱ्यो नि त, आउनुभयो भने थाहा पाउनुहुन्छ कहिले कहिले हुन्छ। सो अवश्य पनि थाहा पाइहाल्छ कुनै कुनै च्यानलबाट, तर त्यो हेर्न जानु होला। अब अफकोर्स टिम दामी छ, टिजर हेरिहाल्नु पऱ्यो, रमाइलो छ होइन। अब त्यही त हो नि, अब हेर्न जानु पऱ्यो। यहाँ त 6 गते अब
नेपालमा 6 गतेबाट
भदौ 6 गतेबाट ल्याम ल्याम भइहाल्छ।
सारङ्गी पनि हेरेकै हो।
सबैजना छ यहाँ, झन् गजब गजब टिम छ हेर्नु नि
यहाँ। अब त्यो सब भेटन भेटन यहाँ अब
भोला सापकोटा, गौरव पहाडी, मिरुना मगर, केकी अधिकारी,
पहाडी, ओहो भोला सापकोटा, सौरभ पहाडी के अरे गौरव पहाडी, सौरभ पहाडी मेरो साथी हो क्या, भाइ मेरो साथी हो।
के अधिकारी,
गौरव पहाडी, त्यसपछि अनि के
विजय बराल,
केकी अधिकारी,
मिरुना केकी अधिकारी,
विजय अनि त्यसपछि हाम्रो शशाङ्क
बराल,
मैनाली, ए राई,
मैनाली,
आमामामा।
कति हो कति।
विजय बराल, यो मुभी खतरा, अरू सबै पराल भन्ने। होइन हो, अहिले टिचरहरू त त्यस्तो पनि लाग्यो मलाई।
त्यो दिन चाहिँ सबसे रमाइलो चाहिँ कसलाई हुन्छ भन्दाखेरि त्यो युट्युब पत्रकारलाई पनि वाला छ त्यहाँ बाहिर बसेर।
अनि उसले उसको पनि त डलर कमाउने बेला त्यही हो नि त होइन। अनि त्यो कस्तो भ्यू भयो भनेर बाहिरको मान्छेले हेर्छन्, बाहिरको हेरेपछि धेरै पैसा आउँदो रहेछ। मैले भने नि त त्यही भएर स्वास्नी पहिलेकावाला भिडियो हाल्ने त करोडौँ कमाएर आएर चाहिँ
यहाँ बसेर अर्काको स्वास्नी पहिला उसले पैसा कमाएर आएको छ भिडियो।
त्यो दिन लाउनु पर्ने रहेछ त।
त्यही अब लेनदेनकै कुरा त हो नि, पैसा नि।
त्यो वाइल्ड हुँदो रहेछ।
वाइल्ड हुन्छ त्यो अब जोस्।
हामी बल्ल बल्ल 5 वर्ष लगाएर बल्ल युट्युब अल्गोरिदम बुझ्दैछौँ बिस्तारै बिस्तारै।
ल यो राम्रो सफलताको शुभकामना।
भाग्य न्युपानेले ओहो बवाल गर्छ हेर ब्रोले, वाइल्ड कन्टेन्ट छ भएको।
त्यत्तिकै भाग्य न्युपाने।
अहिले त ड्रेडलक गरेर पुरा
ड्रेडलक हानेर पहिले सुन्नुहोस् त भन्ने मान्छे ड्रेडलक हानेर गाडी चढेर ट्रेनमा, म यस्तो ट्रेनमा छु, एसी सिटमा बस्दैछु भन्नुहुन्छ उहाँ अब।
त्यो र पुरा क्रुजमा गइरहेको थियो नि ब्रोको।
क्रुजमा अब हेर्नु त दाइ, हेर्नुहोस् त कस्तो भइरहेछ उहाँको जिन्दगी।
नेपाल जानेका मन यही नै भनेर सोधिरहेको छैन, नेपाल जानेका मन हे कि नै भनेर सोध्नु पर्ने, नेपाल जाने मन भन्दैछ केटी, जाने मन भन्ने टाइपको छ क्या। एउटा भिडियो छ क्या त्यहाँ।
जाने मन।
नेपाल जानेका मन भन्ने टाइपको के उसले, नेपाल जानेका मन नै भने नेपाल जाने मन भन्दैछ क्या उसले। हुन त भाग्य नेपालमा बाटो छ मान्छे भन्दै जाने मन भनेर मसित मसित गर्ने क्यामेरा अफ गर्नु पऱ्यो नि। ल है त दर्शकवृन्द भन्ने क्यामेरा
पछि भेटौँला।
सो अब के छ हामीसँग?
अब इन्डियनतिर अब के छ भन्दाखेरि मेन चाहिँ अब तपाईँहरू नै कुरा छ, तपाईँहरू आउनुभएको छ यस्तो खतरा ग्रुप आउनुभएको छ।
त्यही त नि।
हामीले आज 5वटा कुर्सी राखेका छौँ हाम्रो कहिले नभएको।
4वटा कुर्सीमा 5वटा हटाइयो है।
यो मञ्च नै आज चाहिँ कुर्सीमय भएको छ यो मञ्च।
नभए मञ्च कतिवटा कुर्सी हुने थियो?
चार कुर्सी।
टेबल हेर्नु नि त, एउटा दुईवटा तिनवटा चारवटा।
ए यसरी बस्नेवाला रहेछ, यसरी यहाँ बसेर यसरी दिने।
4 आना जग्गा भएको बाउको 5वटा छोरा लाफडा, एउटा छोरालाई त जग्गै छैन।
एउटा छोरा आउट।
कान्छोलाई निकाल्ने।
सबसे बाटोले चाहिँ राम्रो ल्याएको छ हेर यहाँ नयाँ जग्गा बाटो छेउको।
अब मेन भनेको सापकोटा सापकोटा त भित्र छुट्टै कुरा हुन्छ कि त।
सापकोटा।
अनि यसको विषयवस्तुमा हामीले खोइ कुरै गरेनौँ दादा, के के हो विषयवस्तु?
यसभित्रको विषयवस्तु
एउटा वैदेशिक रोजगार पनि छ कोरिया थपेपछि, विदेशीवाला भयो होइन।
विदेश जाने रोजगार, विदेश जानुलाई पीडाहरू होला,
त्यसपछि बाको एक्सपेक्टेसन अर्कै छ भन्ने कुरा यहाँबाट बुझिन्छ।
बाको सुन्नु के छ?
बाको के छ एक्सपेक्टेसन?
बानी हुनुहुन्छ।
यो हरेक पिताको बाउको भनौँ न छोरासँग जे अपेक्षा हुन्छ त्यही त हो नि, बुढेसकालमा आफूलाई हेरिदियोस् टाइपको।
बुढेसकालको साथी।
साथी।
बाउ अब हरेक बाउले हेर्दै त्यही त हो नि, नालायक जन्म्यो अब कुनै दिन राम्रो होला नि भन्ने होइन, प्रुभ गर्नुपर्ने हो नि त।
त्यो त्यही हो।
बर्फी हेर्नु पर्यो नि त।
बर्फी, ए बर्फी हेऱ्यो, त्यो त त्यही हो। बर्फी पछि त है युटर्न सही हो। तपाईँले त्यस्तो भएको थियो भएको थिएन? म पहिल्यैदेखि राम्रो हो क्या भन्ने
ए थिएन,
त्यस्तो घमण्ड छैन उहाँ जस्तो।
होइन, यस्तो यस्तो हुन्छ, हरेक मान्छेको एउटै नेचर हुँदा पनि त्यो सबै एउटै भयो भने त होइन, जस्तो विजयलाई मसँग दान्ने कुरा भएन, मलाई उसँग दान्ने आफ्नो हो,
हुँदैन, म त्यति घमण्डी पनि छैन। त्यो आफ्नो हो।
यसमा सिरियस होइन त यो।
म साँच्चै सिरियस हुन्छु यस्तो कुरामा चाहिँ, म साँच्चै
म एकदम सिरियस हुनु पर्छ।
ठिक छ।
खास भाइको दारी कति लामो हो?
गलत क्वेसन सोधेछौँ हामीले। कति नाप्नै पर्छ त, कति लामो हो त?
कति समयदेखि पालिरहेको भने के?
यो त धेरै भइसक्यो त, मलाई पनि खासै याद छैन, पालिरहन्छु म जहिले पनि।
किन केहीबाट प्रभावित भएर हो कि किन?
ए होइन त, पहिले अल्छी ल्याएर पालेको, त्यसपछि अब कमेडी गर्न थालेँ, कमेडी गरेर मान्छेले त्यसमा चिने, अब काट्यो भने कामै पाइँदैन त।
ए
आइडेन्टिटी नै यही भयो।
आइडेन्टिटी यही भयो, अब पालेको पाले भइयो, छैन।
होइन, नत्र केही हो कि?
कमेडी च्याम्पियनमा पनि अब दारीवाला कमेडियन भन्दै अरूलाई के दामी दामी नाम दियो, मलाई त दारीवाला कमेडियन भन्दै केही दिन्न छ क्या।
त्यो भएर यसलाई आइडेन्टिटी भन्ने।
अब आइडेन्टिटी नै भइसक्यो अब।
होइन, फ्यानहरूले बनाएर दिएको पोस्टरमै दारी छ उसको, हेर्नु न बाबाजीले।
त्यही भएर अलिक गाह्रो छ। त्यही भएर केही पनि त्यसमा रहस्य केही छैन दाइ, भित्र लुकेको त्यति हो। अब अनुहारमा राम्रो छैन, दारी साट्छ भन्ने कुरा दारी त्यही भएर पालेको।
कपाल पातलो छ त्यही भएर दारी पालिहाल्ने, मेरो लजिक।
ए
तपाईँ लजिक
तपाईँको लजिक त्यही हो नि, हो कि? ल भन्नुहोस्, ल नराई भन्नुहोस्।
म नडराई भनिदिउँ?
भन्नुहोस्।
तपाईँ ठुलो नडराई है। यो त एउटा चुट्किला याद आयो क्या, दुईजना टेम्पोमा चढिरहेको छन् कि यसरी, यता एकजना यतापट्टि यसरी फर्केको होइन, यसरी एउटा हात यता फर्क्यो, एकजना यता उता बसिरहेको छ क्या, जस्तो तपाईँहरू म जस्तो। अनि बसिरहेको छ, झर्ने बेला भएछ एउटा, दाइ कति बज्यो भनेछ।
बस्दै गर्दैन, छेउमा बस्ने भन्दैन, दाइ कति बज्यो भन्दैन त यार, भन्दैन यार, के छ त टाइम भन्दा भन्ने, दाइ कति बज्यो भन, टेम्पो रोक्यो, झरेको कस्तो मान्छे रहेछ भनेर रिसाएर गयो। छेउकोले के भनिदिएको भए भइहाल्थ्यो नि, कति बज्यो भनेर भन्दा के हुन्छ तपाईँको घडी थियो त भनेर 10 बज्यो भनेर मार्दैन। साला जिस्कायो भनेर मार्छ भनेर
ए चुप्प लाएर बरु लाटो।
भनेर मार्दैन।
पन्च लाइन चाहिँ माइकमै भन्नु अरू यताउता गरे पनि राम्रो थियो है त्यो।
राम्रो थियो।
राम्रो।
दाइले त्यस दरबारको राम्रो एक्सपिरियन्स रहेछ।
ट्याक्क टाइमिङ साइमिङ।
टाइमिङ अँ।
तर हाम्रो नेपालको मिस्टर बिन चाहिँ उहाँलाई पनि थाहा।
मिल्छ अनुहार।
हेर्नु न अनुहार ठ्याक्क त्यो अलिकति अलिक एक्सप्रेसन बनाउनु त मिस्टर बिन टाइपको।
मिल्छ। कस्तो एक्सप्रेसन फेरि त्यही अब गिल्ट नभन्नु न अब त्यो।
आँखा।
आँखाहरू जिब्रो एउटा इङ्ग्लिस डायलग बोलिदिनु थोरै।
आँखा यस्तो गऱ्यो भने देखिहाल्छ नि।
ल हेर्नु।
मिस्टर बिनै जस्तो भइहाल्यो नि।
एउटा के डायलग हाल्नु न नेपालीमा।
मिस्टर बिनले डायलगै हान्नु त हो त भाइ फेरि।
अँ, निमेश चुप हो नि।
मात्रै गर्छ। डायलग गर्छ।
कस्तो?
त्यो
त्यस्तै गर्छ है।
बेस्ट डायलग
मलाई दामी लाग्छ मलाई अर्को कुन चाहिँ?
यस्तो के अरे?
डायलग।
यस्तो त के के हो के के हो?
बोका म्यानको के हुन्थ्यो तपाईँको?
बोका म्यानको दामी थियो नि। कस्तो रे बोका कस्तो हुन्छ दादा? बोका डेन्जर हुन्छ है। म बाख्रा फार्म गएको कस्तो डर लाग्यो बोका देखेर यार।
किन?
बोका त हो, के के छुट्याउँछ त्यसले? केही छुट्याउँदैन नि। आम्मा आउँछ मलाई डर लाग्यो यार। म गफ्दैन मलाई त्यो बाख्रा हुन्छ अब त्यो कस्तो उन्नत जातको बोका क्या अब त्यो स्पेसली न्युजिल्यान्डबाट त्यो लिएर आएको अब।
तपाईँलाई आफूलाई डर?
अँ, मलाई आफूलाई डर लाग्यो के त झम्ट्यो भने त झम्टेको नि त।
ए।
फेरि साइज पनि बबालै छ हामी बोकाको।
तपाईँ कुन एङ्गलमा बस्दै हुनुहुन्थ्यो?
होइन अब हान्न ओर्न आयो के गर्न आयो हुन्छ नि, यो पनि अब यसो यो पनि भालेर त हान्ने भने त। त्यो चाहिँ हो नि त हान्ने भने त्यो हान्ने होइन क्या ब्रो। सिङले हान्ने
अब बोका भन्नु, बोकाले के हान्ला त अब के थाहा त?
तर डर लाग्ने कि अब हुन्छ नि मेल देख्यो भने क्या हुन्छ नि अब के थाहा त होइन, म त भालै हो। अब त्यो दिन बिहान मैले नुहाएको थिइनँ फेरि बिहान नुहाएको थिइनँ क्या मैले अन्त अनि अनि अन्त सुँगेर ओए पोथीहरू धरापमा पोथीहरू धरापमा भन्ने।
म भन्दा नि गनाउँदो रहेछ भनेर। अल्फा आयो, अल्फा।
अय्या, मलाई यो दुखेर।
ल्याउँछ बाख्रा फार्ममा ल्याउँछ बन्दीपुरमा न्युजिल्यान्ड अनि अस्ट्रेलिया यताउति युरोपहरूबाट बोकाहरू बोयर बोकाहरू डेन्जर डेन्जर बोकाहरू क्या। यिनीहरू त जन्मेकै यिनीहरूको कामै त्यही हो।
उठेदेखि।
त्यो अनि टक्क गाउँबाट टन्न लिएर आउँछ 12-13वटा फिमेलहरू। अनि त्यसपछि दिनभरि उसले रमाइलो गर्छ त्यहाँ बाख्रामा खतरा। अब त्यहाँबाट चाहिँ हिउँचुली होइन तपाईँको चाहिँ अब माछापुच्छ्रे अन्नपूर्ण हेर्दै अन्तर्राष्ट्रिय स्तरको चाहिँ अब चाहिँ एक्सपिरियन्स लिएर अनि आफ्नो सानो गाउँमा फर्किँदा अनि साना पाठाहरू पनि बोएरै निक्लिन्छ।
अन्तर्राष्ट्रिय
खासै मिठो चाहिँ हुँदैन त्यो लोकलभन्दा चाहिँ मिठो हुँदैन बोका क्या।
भन्नु न, भन्नु न, के भन्नु?
पहाडी खसी त मिठो हुन्छ नि त लोकलवाला ब्रिड त।
के भन्ला भन्नु?
मैले खास मै सोध्न लाग्थेँ कि मासु कस्तो हुन्छ भनेर।
ए हो हो, मिठो हुँदैन मासु।
मैले खास
मासु मिठो हुँदैन त्यसको, त्यो लामा कान गरेहरू हुन्छ नि।
लामकाने।
लामकानेहरू त्यो होला।
होइन।
कस्तो फेरि?
होला क्या।
मुख त मिल्छ है। जे भयो त्यही मिल्ने अनुहार भइसक्यो, कमेडी दरबार लागेको थियो एकचोटि।
त्यो तपाईँले सिकाएको नि बोका बनाएर त्यो दिन यसो भनेर।
अनि मच्छर?
कुन चाहिँ मच्छर? मच्छर के थियो रे दादा? के थियो यस्तो के थियो? स्टेज बाहिर मात्रै थियो नि, स्टेजमा गएर सबै बिर्सिहाल्छु, लाइन मात्रै सम्झेर गयो नि धेरै हो। त्यो मैले त लाइन मात्रै सम्झेर पढ्दैन मान्छेले मन पराएर छ भनेर त्यति मात्रै मेरो टार्गेटै त्यति।
अय्यो।
मेरो त्यो एक्टिङ पछिहरूतिर त मान्छे गएकै छैन, लाइन पढ्दै मान्छेले मन पराएर छ हेर्नु।
यो गफ गएको गयो गरेर रोक्नै पर्ने।
अब हामी कति बज्यो? ओ यार 9 बज्नु लाग्छ बुढा।
त्यही भएर त भनेको, मैले पनि त्यहाँ घडी हेरेर ल हो होइन।
ल जाउँ अब हामी जाउँ, जाउँ।
ल,
अब यो फिल्म चाहिँ भदौको 6 गते आउँछ।
अब लाइक कस्तो स्टार कास्ट छ के छ अब टिजरमा देखिहाल्यो, त्यो टिजरको रमाइलो चाहिँ अब त्यही चिज एक्सटेन्ड हुने हो हलमा। सो विदेशमा हुनेहरूले चाहिँ पनि तिमीहरूले थाहा पाइहाल्छ कहिले हुन्छ, कहिले हुन्छ, तपाईँहरूले थाहा पाउनुहुन्छ। So please go watch it, दामी छ, सपोर्ट गर्नुपर्छ दामी चिजहरूलाई। इन्डस्ट्री बनाऊँ, आर्टिस्ट बनाऊँ भने होइन, इन्डस्ट्री बनाऊँ, let's support.
यस।
होइन, आर्टिस्टहरू त आफै दुःख गरेर बनिहाल्नुहुन्छ नि, इन्डस्ट्री बनाइदिउँ न।
सही सही।
होइन, आर्टिस्ट त आफै दौडेर दिन दिन नखाएर 5 बजे सुतेर 3-6 बजे उठेर होइन मुभी सुट गर्छ नि। जस्ट इन्डस्ट्री बनाउनलाई हेल्प गरौँ न हो गाइज, होइन?
यति भन्दै हामी समोसा उठ्छ, बोला बोला गर्छ।
बस।
धन्यवाद guys.